ल क्वेसन नम्बर 1, यो हामीले भनिराखेको क्वेसन हो, अफिसरलाई सोधेको क्वेसन पनि हो। अड वान आउट भनेको कुन चाहिँ हो त भन्दा ए सर्कल, अरू सबै 3D हो, अरू सबै 3D हो, भोल्युम निकाल्न मिल्छ, तर यो चाहिँ 2D मात्रै हो। बल भनेको यहाँ मात्रै बनाउन मिल्छ, बललाई यहाँ बनाउन मिल्दैन है। अन्य तीनवटा भनेको जस्तो रिङ भनेको, स्फेयर भनेको सुन्तला अथवा हाम्रो अर्थको सेप नै के अरे स्फेयर हो। रिङ भनेको पनि त्यसलाई त्यो रिङ के अरे गोलोलाई, गोलो चिजलाई यसरी बनाइदियो भने रिङ हुने भयो। त्यो रिङभित्र कति हावा, कति पानी, कति माटो अट्छ भन्न मिल्छ भनेको भोल्युम हुन्छ, तर सर्कलमा भोल्युम हुँदैन, यसमा कति हावा अट्छ भन्न मिल्दैन। ओके, यसको के गरियो? ओके, यसलाई उल्टो बनाइयो भने एउटा आइक्यूमा हामीले भनेका छौँ जहिले सुकै एउटा उल्टो गर्न नबिर्सौँ, यति गर्दा बित्तिकै कुरा पुग्यो। यो तपाईँको 14 को स्क्वायर हो, यो 15 को स्क्वायर हो, यो 16 को स्क्वायर हो। 196, 196 त नि उल्टो बनाउँदाखेरि 196, 169 होइन, 196, 196 के। अनि यताको 225, 225 15 को स्क्वायर भयो, अनि 256 चाहिँ 16 को स्क्वायर भयो। उल्टो गर्दा, सबैलाई उल्टो गर्दा तपाईँको त्यहाँ 14 15 16 को स्क्वायर छ। Which number among the यो दिएको कुराहरू कुन चाहिँ ठुलो कुन चाहिँ सानो हो भन्यो। साथीहरू के छ भन्दाखेरि धेरै गाह्रो आउँदैन, हामीले भनिराखेका हुन्छौँ 2 3 5 सम्मको भनौँ न, 5 को पनि तपाईँले अब धेरै 625 भन्दा माथि जान त सकिँदैन भनेको गाह्रो पर्छ। तपाईँले 2 र 3 को चाहिँ नर्मल्ली कतिसम्म हुन्छ, 6 7 को पावर 9 10 को पावरसम्मलाई जानुपर्ने हुन्छ, त्यही पनि जानेकै छौँ त्यसलाई। अब यहाँ हेरिदिउँ, 2 को पावर 40 भइहाल्यो। यो 2 के अरे 4 भनेको मैले यसो गरेँ कि ल हेरौँ त, 2 को पावर 36 रहेछ कि, त्यति मात्रै गरिदिएको। 4लाई 2 स्क्वायर गर्दाखेरि तपाईँको 4 को पावर के अरे 18 भनेको 2 को पावर 36, 4लाई के गरियो 2 स्क्वायर, 18 दुन 36। त्यसरी नै 8 भनेको यसो गरियो, 2 को पावर क्युब गरियो, 2 को पावर 36। साथीहरू यो 2 को पावर 40, यो 2 को पावर 36, यो पनि 2 को पावर 36। अब 3 को पावर हामीले 21 कति छ, 3 को पावर 21 ठ्याक्कै। अब 3लाई त ब्रेक गर्न पनि मिलेन, 3लाई 2सँग लान पनि मिलेन। तर जस्तो सबैभन्दा सानो कुन हो भन्दाखेरि त सानो त जस्तो 321 हामीलाई थाहा छैन भने पनि यो दुइटै सानो हुन त मिलेन नि त, हामीलाई अप्सन त एउटा मात्रै चुज गर्नुपर्ने हो। एकछिनलाई मैले भनेको जस्तो त्यहाँ दुईटा चुज गर्नुपर्ने होइन, मिलेन। तपाईँको एउटा मात्रै चुज गर्दाखेरि जस्तो दुइटै सानो भन्न त मिलेन नि त, अथवा कुन कुन दुईटा साना हुन् भने भए त बरु यी दुईटा साना कि ती दुईटा सानो भनेर त्यसलाई हेर्नु पर्थ्यो। एउटा मात्रै सानो भन्दाखेरि त तपाईँको यो पनि 2 को पावर 36, यो पनि 2 को पावर 36, दुइटै सानो भन्न मिलेन। 3 को पावर 21 भयो। अब यसलाई लजिकल्ली हेर्दाखेरि कहिलेकाहीँ त्यहाँ दुईटा 2 को पावर 36 भएन भने के गर्ने भन्दाखेरि हजुरको 3 को पावर 21 मैले यसो गरेँ, 3 को पावर 2, 3 को पावर 3, 3 7 21 मिल्यो। त्यो 21लाई यसो बनाइयो, 7 त्यहाँ 21। त्यो 2 को पावर 36लाई मैले यसो गरेँ, एकचोटि हेरौँ त, कुरा सकिसकेको छ है, कुरा सकिएको छ, तर लजिकली भोलि फेरि 2 को पावर 36 त्यहाँ दुईटा अर्को अर्को नम्बर्सहरू डिफ्रेन्ट नम्बर्सहरू आयो भने त हामीले फेरि कुन चाहिँ एउटा सानो हो भनेर छुट्याउनु पर्यो। त्यो अवस्थामा एकचोटि यति मात्रै हेरिदिउँ त, 21 भनेको 7 त्यहाँ 21, 7 पञ्चे 35 अनि एउटा 2 गर्दा 36, 7 पञ्चे 35 एउटा। अब साथीहरू यो दुइटामा ठुलो कुन हो भनिदिनुहोस् त, 27 को पावर 7, 32 को पावर 7, कुन ठुलो यो दुइटामा भनिदिनुहोस्? सानो। यसलाई यसो नोट गरिदिउँ। ओके, केही पनि गरेको छैनौँ है, जस्ट 21लाई के गर्यो भने 7 त्यहाँ 21, त्यो के अरे 36लाई के गर्यौँ 7 पञ्चे 35 एउटा 2, त्यो त अझै 2 बढी त छँदैछ, तर त्यो 35 भनेको के हुँदो रहेछ, 2 को पावर 5 भनेको त 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32, 32 को पावर 7, 27 को पावर 7, कुन सानो हो? यही सानो हो नि। क्लियर छ?
ओके, त्यसो भए सानो यो हो। तर कुरा अघि नै जस्तो कहिलेकाहीँ हामी दुईटा अप्सनबाट एलिमिनेट गर्ने अप्सनबाट पनि हेर्न सक्यौँ। अलिक छिटोमा गर्दा त तपाईँको यो दुईटामा हामीलाई कन्फ्युज थियो, थ्रीको पावर 21 कि टूको पावर 36 भन्ने कन्फ्युजन थियो, तर टूको पावर 36 त दुईटा छ। त्यसपछि हामीले एन्सर त अलरेडी लगाइसकेका छौँ, तर त्यतिले मात्रै त फेरि question complete, answer complete, solution complete भएन कि। ओके, बुझिन्छ होइन? ल अगाडि बढौँ। Which one will replace the question mark? यो मिलेको हुनुपर्छ। ओके, एन्सर कति? 18। के त भन्दा 7 4 1, 7 4 11 1 12 जोड्छौँ नै, जोड्दा यहाँ 12 भेटिएन। एकचोटि मात्रै साथीहरू, एक्जामको नजिकै छौँ, एकचोटि मात्रै साथीहरूले अर्कोपट्टि गएर अर्को पिक्चरमा गएर एन्सर खोजिदिनु पर्यो। 7 4 11 1 12, 12 यहाँ नभएर 12 कहाँ छ त भन्दाखेरि यहाँ छ, 12 यहाँ छ। यो गरेकै क्वेसन हो, अलि अगाडि पनि रिपिट गरेको क्वेसन हो। ओके, त्यसो भए 12 भयो होइन? 4 5 6 7 8 9, यसलाई जोडेको चाहिँ कहाँ रहेछ? यो 9 भनेको यहाँ लगेर राखेछ। त्यसो भए यहाँ क्वेसन मार्क भएको टोटल कहाँबाट आउनु पर्यो? यता तेस्रोबाट आउनु पर्यो। 7 5 12 6 18, यसको टोटल लगेर यहाँ राख्ने भयो। Okay, option A. Snow is coded as 7100, wall is coded at कति हो? कहिलेकाहीँ जेरो जेरो थप्ने, दुई डबल गर्ने, स्क्वायर गर्ने कुराहरू, 10ले भाग गर्ने कुराहरू, ती हाम्रा आइक्यूका सामान्य लजिक्सहरू भए। हामीले टोटल गऱ्यौँ। एउटा काम त यसो हेर्दा टोटल त्यत्रो त पुग्ला र भन्ने लाग्यो, मल्टिप्लाईतिर लाग्यो होला। जस टोटल एकचोटि हेर्छौँ, दुईवटा जेरो दुईवटा जेरो अप्सनमा पनि भएको हुनाले हामीले जोड्यौँ 19, 14, 15 र 23। जोड्न चाहिँ कसरी जोडौँ? 19 र 14 चाहिँ कति भयो? 33, 33 र 23 भनेको 56, 56 र 15 भनेको 71। कसरी होला जोड्ने? अब त्यसलाई जोड्न त जोड्नै पर्छ है। 71 टोटल जोड्दाखेरि 71 भयो, दुईटा जेरो थपेछ। त्यसो भए वालको भनेको 23 1 12 12, 12 दुना 24, 1 25 र 23 48, टोटल जोड्दाखेरि 48 भयो। 48मा दुईटा जेरो थप्दा यो पनि झुकाउन खोजेको है, हो क्वेसन सिम्पल हो लजिक जानेपछि, तर झुकाउन खोजेको, किनभने दुईटा जेरो आउँदै गर्दा मल्टिप्लाई लाग्ने कि स्क्वायरमा लाग्ने भन्ने त्यो कन्फ्युजन त रह्यो, जोडेर दुईटा जेरो थपिदिएको। Okay, out of 50 persons in a row, Sujan is 19th and Rakesh is 39th from the right. दाहिनेतिरबाट चाहिँ सुजन कति हो भन्दा 19औं हो, सुजन 19औं हो, राकेश कति हो? 39 हो, आउट अफ 50। त्यसो भएपछि योभन्दा अगाडि राइटबाट हो है। कहिलेकाहीँ हामीले त्यो राजु र कृष्ण, विराट र जीवनको क्वेसन हामीले नासुलाई सोधेको क्वेसन त दायाँ र बायाँबाट गऱ्यौँ, तर झुकाउन सक्यो तपाईँले दायाँ दायाँबाट भनेको राइट राइटबाट चाहिँ यो कति छ सुजन 19औं, राकेश कति छ 39औं। अनि के भन्यो? If Karan is exactly in between Sujan and Rakesh, Karan कति छ ठिक्क बिचमा छ भने how many persons are there between Rakesh and Karan? Rakesh र करणको बिचमा कतिजना मान्छे भनेपछि साथीहरू हामीलाई के चाहियो भने हो यो बिचमा मान्छेहरू कतिजना? 19 र 39, सुजन र राकेशको बिचमा कतिजना? 19 र 39, 19 दुना यहाँसम्म 19, यहाँभन्दा अगाडि 19 जना 38 प्लस उसलाई गन्दा 39 हो। त्यो एकमा नझुकिनु होला, गन्न नछुटाउनु होला। 19 जना बिचमा भयो भने राइटबाट सुजन 19 हो, सुजन समेत गरी 19, 19मा अर्को बिचमा करण सहितका मान्छेहरू 19 जना गर्दा 38, उसलाई गन्दा 39, त्यो डेटा मिल्नु पर्यो। ओके, त्यसो भए हजुर करण, सुजन र राकेशको एक्ज्याक्टली ठिक्क बिचमा छ भनेपछि त यहाँ 9 जना, यता 9 जना, करण आफू बिचमा एकजना गर्दाखेरि 9 दुना 18 1 19 जना, 19 जना ती करण सहितका ठिक्क बिचमा भएको कारणले 19 जना 38 जना, उसलाई गर्दाखेरि 39 जना। ओके, अप्सन बी है। If into stands for minus, divide stands for plus, plus stands for divide and minus stands for into, which one of the following equation is correct भनेको छ। कुन चाहिँ हामीलाई म्याथमेटिकल इक्वेसन भनेर कहिलेकाहीँ सोधिरहने, कहिलेकाहीँ सोध्ने हो तपाईँको, त्यस्तो प्रत्येक वर्ष चाहिँ यसको पालो पुग्दैन।
Power point. Option कहाँ भयो त यसलाई? अनि यसको यहाँ पुरा ऊ प्रेजेन्टेसनवाला हुन्थ्यो नि। कहाँ छ स्लाइड? ए ओके, ल, into stands for divide, into stands for के अरे माइनस, डिभाइड स्ट्यान्ड्स फर यो भनेको छ। यो भनेको त तपाईँले जे जेको ठाउँमा जुन सिम्बल राख्ने भनेको छ त्यही अनुसारले गरिदिने हो। अनि इक्वेसन चेक गर्ने हो। कहिलेकाहीँ के हुन्छ भने एउटा इक्वेसन दिएर यसको मान कति हुन्छ, what will be the value of this equation भनेर दिने भयो। कहिलेकाहीँ इक्वेसन दिएर कुन चाहिँ ठिक छ चेक गर्नुहोस् भन्ने भयो। अब हामीले यसलाई चाहिँ सबै अप्सनहरू चेक गर्नुपर्ने हुन्छ। जस्तो माइनसको ठाउँमा के राख्ने? Minus stands for into, into stands for minus. माइनसको ठाउँमा के राख्ने? इन्टु। डिभाइडको ठाउँमा के राख्ने? प्लस स्ट्यान्ड्स फर डिभाइड भनेको छ। डिभाइडको लागि चाहिँ के राख्ने? प्लस। इन्टुको लागि के राख्ने? माइनस। प्लसको ठाउँमा के राख्ने? डिभाइड। यो गर्दाखेरि 6 आयो कि आएन? त्यही हामीले म्याथमेटिकल रुल लगाएर, बिओडी एमएस रुल लगाएर तपाईँले यसलाई सल्भ गर्ने कुरा छ। 75, यो भनेको -2 भयो, भएन। ओके, अब बीमा गयौँ भने 8 डिभाइड भनेको प्लस छ, माइनस भनेको इन्टु छ, प्लस भनेको डिभाइड छ, इन्टु भनेको माइनस छ। यसलाई सल्भ गऱ्यौँ भने 8 प्लस 6 माइनस 6, त्यो भनेको 8 भयो। यो इक्वेसन मिल्न गयो। ओके, यो भनेको सिम्पल कुरालाई कहिलेकाहीँ झुकाउन सक्छ भन्ने कुरा हो। ओके, अगाडि बढौँ है। अप्सन बी है, तपाईँले प्लसको माइनस ठाउँमा चाहिँ डिभाइड, डिभाइडको ठाउँमा प्लस, अनि इन्टुको ठाउँमा माइनस, माइनसको ठाउँमा इन्टु राखेर सल्भ गर्नुभयो भने इक्वेसन बी ठिक छ। Choose the appropriate figure from the option in place of question mark भनेको। ओके, यो दुईटा पहिलो के अरे दोस्रोमा चाहिँ एउटा खण्डमा कालो गरेको छ, तेस्रोमा गएर दुईटामा कालो गरेको छ। यसरी नै तपाईँले यसमा गरिदिनु भयो भने यो पोर्सनमा कालो गरेको छ, त्यसैलाई कम्प्लिट गर्दाखेरि चाहिँ यो हुने भयो है। ओके, त्यो भनेको option B, option B yes. C हुँदैन भन्यौँ, सी हुँदैन भन्यौँ, सी हुँदैन भनेको है। फेरि झुक्किनु भयो, म झुक्किया छैन है। सी हुँदैन भनेको किनभने यता हेर्नु त, यो लाइन यहाँ छ, यो लाइन, ओके, यो लाइन अथवा दोस्रो र तेस्रोमा एउटै डाइरेक्सनमा हुनु पर्यो है। दोस्रो र तेस्रोमा लाइन्सहरू एउटै डाइरेक्सनमा हुनु पर्यो, त्यो भनेको यी। Okay, option B, option B, option B. Which figure, यो एनालोजीको कुन चाहिँ फिगर हो साथीहरू? चौथोमा गएर क्वेसन मार्क गरेको छ भने फेरि पनि नझुक्किनु होला। चौथोमा गएर क्वेसन मार्क गरेको छ भने एनालोजी हो है। माथि क्वेसनले भनेको छ कहीँ छैन, सिरिज होइन है। सिरिजको क्वेसनमा तपाईँलाई चाहिँ श्रेणी कम्प्लिट गर्नुहोस् अथवा चाहिँ श्रेणीमा दिएको चित्रहरू अर्को चित्र कुन हो भन्ने भयो। एनालोजीमा चौथोमा क्वेसन मार्क गर्यो भने त्यो चाहिँ एनालोजी हो। एनालोजी भनेको यसको दुईटाको सम्बन्धको आधारमा हामीले यसको चुज गर्छौँ एप्रोप्रिएट पिक्चर। यो दुईटामा के गरेको छ त भन्दाखेरि वाटर इमेज हो। माथिको यो लाइन यसरी तलपट्टि फर्किएको छ, त्यो वाटर इमेज हो। त्यसो भए यसको वाटर इमेज चाहिँ के हुने भयो त भन्दा यहीँ राखिदिउँ भने यस ए ठिक छ। ओके, यो भनेको अप्सन ए वाटर इमेज है। Two positions of the dice are shown below. How many points will appear on the opposite to the face containing 5 points? साथीहरू 5 को अपोजिट के हो? 4 हो, एकदम ठिक छ। 1 र 1 एकै ठाउँमा सँगै छ र 2 र 2 पनि कमन छ। दुईटा कमन भयो भने, दुईवटा कमन छ भने सजिलो कुरा, दुईवटा कमन छ भने हुने नै हामीलाई डाइसमा देखाउने नै तिनवटा फेस हो।
दुईवटा कमन छ भने यसमा बाँकी रहेको 5, यसमा बाँकी रहेको 4। ओके, सिम्पल कुरा है, नझुकिनु होला। एक्जाममा सोधिहाल्यो भने यसलाई एकदमै कम टाइम लिएर मिलाउनु पर्यो। दुईटा कमन छ भने कहिलेकाहीँ फेरि एउटा मात्रै हेरिन्छ, झुकिएला नि। एक र एक एकै ठाउँमा दाहिने दाहिनेपट्टिको फेसमा कमन छ, दुई र दुई पनि एकै ठाउँमा भए पनि हुन्छ, फरक ठाउँमा भए पनि हुन्छ। दुई र दुई दुईटा कमन छ भने यहाँ 5 रह्यो, यहाँ 4 रह्यो, 5को अपोजिट 4 हो। Okay, count the number of the blocks in the following figure. कतिवटा? 30वटा। यसो कहिलेकाहीँ हामीले ट्रायङ्गल स्क्वायरहरू काउन्ट गरिराखेको, कहिलेकाहीँ क्युब पनि त्यसलाई क्युब अर्को फरक चित्रमा यो ब्लक भयो, यस्तै खालको केही बनाएर यसरी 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 राखेको कुनै क्युबहरू दियो भने पनि साथीहरू झुक्किनु भएन, क्युबहरू पनि दिन सक्यो। ओके, यसमा चाहिँ के छ त भन्दा ब्लक्सहरू यता 4 यता 4, 4 बाई 4को छ, यता 3 यता 3, 3 बाई 3को छ, 2 बाई 2को छ, माथि एउटा मात्रै छ। त्यो भनेको 16 plus 9 plus 4 plus 1 equals to 30। Okay, दिएको चित्रहरूको श्रेणी पुरा गर्नुहोस्, विकल्प एबिसिडीबाट उपयुक्त चित्र छनौट गर्नुहोस् भनेको के गरियो? यो लाइन साथीहरू, यो लाइन छड्के नै छ, छड्के नै भयो, तर थोरै यता गयो। यहाँबाट 45 पुरै पनि भन्न मिलेन, यहाँबाट यहाँ गयो, अलिकति गएको छ, यहाँबाट यति गयो, अब कहाँ जाने होला? यहाँ जाने होला। हो, त्यो भनेको बी है। सीले झुकाउँछ, सीले नजिकको छ, सीले झुकाउँछ। यस, कतिले हो, एउटा पोइन्ट छोड्दै त्यसरी घुम्या छ। ओके, अर्को लाइन भनेको साथीहरू यो पनि यहाँबाट सिधा भयो, यहाँबाट सिधा भयो अनि छड्के भएको छ भनेको अराउन्ड 45। यहाँबाट फेरि कहाँ पुग्यो? सिधा बन्न गएको छ। अब चाहिँ कहाँ जाने होला? छड्के बन्ने होला। यसलाई हेर्नु पर्यो है। ओके, अप्सन बी कम्प्लिटली 45 होइन, एउटा लाइन चाहिँ दोस्रो लाइन 45मै घुम्या छ, अर्को लाइन चाहिँ करिबन 40-40 जति, अब त्यो ठ्याक्कै नाप्नु परेन, जे पुरै 45 होइन, अलिकति अलिकति ढङ्गले गएको छ। ओके, झुक्काउनलाई आउन सक्ने भयो। ल, अड एन्ड आउट साथीहरू कुन चाहिँ हो? एकदमै राम्रो। यो त हामीले भनिराखेको कुरा छ, सबै हेर्दा उस्तै उस्तै छ भने साथीहरूले एउटै मात्रै लजिक छ, एक ठाउँमा रहने, जस्तो यो के भन्छ अरे यसलाई, कर्भ लाइनको छेउमा रहने, हेर्नुहोस् है कहाँ हिँड्ने, क्लकवाइजमा हिँड्ने, घडीको सुई घुम्ने दिशामा हिँड्दाखेरि बल आयो भनेको अर्को कुनामा लगत्तै बल आयो। कहाँ बस्ने अरे? यो कर्भ लाइनको छेउमा बस्ने, क्लकवाइजमा हिँड्दा बल आयो नजिकै भनेको त्यही कर्नरमा। यो कर्भ लाइनको एउटा छेउमा बस्यो, क्लकवाइजमा हिँड्दा बल आयो, क्लकवाइजमा हिँड्दा बल आयो, क्लकवाइजमा हिँड्दा यहाँ आउनु पर्थ्यो, बल आएन। यस हेर्दा सिम्पलै छ, जानिसकेको साथीहरूलाई, नजान्ने साथीहरूलाई भनेको नगरेको, प्र्याक्टिस नगरेको साथीहरूलाई यसले झुकाउन सक्छ। यसलाई फाइनलै गर्ने गरी जाउँ है साथीहरू। म्याक्सिमम सोधेको कि यो हो कि यस्तो टाइपको हो। यस्तोमा हामीले के भनेको छौँ अरे, एउटामा मार्क गरिदिने, यो दुईपट्टि फर्केकोलाई हेर्ने, सबै एकतिर फर्किया हुन्छ एन्टी क्लकतिर, एउटा चाहिँ क्लकवाइजतिर, सबै क्लकवाइजतिर फर्किया हुन्छ, एउटा चाहिँ एन्टी क्लकतिर, त्यो भने हुन्छ। यो दुईटा प्रकारकोमा साथीहरूले ध्यान दिनु पर्यो। ओके, अप्सन सी है, ठिक छ। मिरर इमेज सजिलो खालको हो, यसमा अक्षर र नेपाली अक्षर स्पेसल्ली कहिलेकाहीँ ध्यान दिनु होला। अप्ठ्यारै परेछ भने साथीहरूले मजाले कोड दिएर पान्ना पल्टाएर, यो पान्ना है हाम्रो क्वेसन पेपर, मजाले त्यही कोड दिएर जे आउँछ अक्षरहरू त्यही कोड दिएर पान्ना पल्टाएर हेर्नुहुन्छ, त्यो चाहिँ मिरर इमेज हो। पान्ना पल्टाएर उल्टो बनाएको चाहिँ त्यो वाटर इमेज हो। तर अहिले त सजिलो खालको भनेको यसरी पिक्चरहरूमा दियो भने त साथीहरूले चाहिँ यो यता फर्केको यहीँ ऐना बनाइदियो, यता फर्किने भयो, यो सबै यो एज it is छ, अनि यो यसरी आउने भयो। यो भनेको option D. Okay, The sum of the three numbers is 98. If the ratio of the first to second is 2:3 and the second to third is 5:8, then the second number is. साथीहरू यसलाई के गरौँ भने तिनवटा नम्बर्सहरू जोड्दा 98 छ अरे, दुईटा पहिलोको रेसियो 2:3 अनि सेकेन्ड र थर्डको रेसियो 5:8, सेकेन्ड नम्बर कुन हो भन्यो। यसलाई के गरौँ भने 30। यस, कसरी गर्नुभयो? अप्सनबाट चेक गरियो, 30 30, तर अब के चाहिँ गरौँ भने एउटा भरपर्दो मेथड भनेको तिनटालाई मर्ज गरौँ। पहिला A is to B is to C बनाऊ। ए कति, बी कति, सी कति भन्नलाई तिनटालाई मर्ज गरौँ। कसरी भन्दा यस्तो छ है, केही साथीहरूलाई चाहिन्छ भने यसलाई नोट गरौँ। ए is to be कति छ अरे? 2:3। बी is to C कति छ? 5:8। यसरी राखिदिनु त, हेर्नु त एकचोटि यसरी राखिदिउँ। ए र बी भनेको 2 र 3, बी र सी भनेको 5 र 8। अब यसलाई हामीले के गर्न लागेको भने A is to B is to सीलाई combine मर्ज गर्न लागेको, किनभने अहिले त ए र बीको छुट्टै, बी र सीको छुट्टै छ। अब एबिसी is to कति हुन्छ भनेर निकालिदिउँ। यसलाई यतापट्टि पठाइदिउँ, यसलाई यतापट्टि पठाइदिउँ, मल्टिप्लाई गरिदिउँ त। 5 2 ज 10 भनेको यो खाली थियो नि यहाँ अघि, खाली भएकोमा यतापट्टिकोमा यही पठाइदिने, यतापट्टिकोमा यही पठाइदिने। 5 3 ज 15, 8 3 ज 24। साथीहरू तिनटालाई मर्ज गर्दा कति हुँदो रहेछ? 10:15:24 हुँदो रहेछ। त्यसो भए अब हामीलाई ए चाहियो अथवा बी अथवा सी को मानहरू क्रमशः हामीले निकाल्न सक्छौँ। अहिले सोधेको छ बी, बी को मान कति, बी को रेसियो कति? 15। 15 बाई टोटल भनेको 15 10 25 र 24 49। टोटल बाँड्नुपर्ने कतिलाई हो? 98लाई हो। 30। ओके, जे होस् दुईटा फरक फरक सेपरेट तपाईँको रेसियो आयो भने चाहिँ त्यसलाई मर्ज गर्ने तरिका भनेको यो भयो। एबिसी, ए र बीको रेसियो 2:3, बी र सीको रेसियो 5:8। 5लाई यता तान्यौँ, 3लाई उता तान्यौँ, मल्टिप्लाई गरिदिउँ। 5 दुना 10, 5 त्यहाँ 15, 8 त्यहाँ 24। Okay, Two students appeared at an examination. One of them secured 9 marks more than the other and his marks was 56% of the sum of the marks. साथीहरू एकजनाले अर्कोको भन्दा 9 मार्क्स बढी ल्यायो र त्यो पहिलोको मार्क्स भनेको टोटलको कति रहेछ? 56%। दुईजनाले ल्याएको मार्क्सको 56% रहेछ। The marks obtained by them are, दुईजनाको मार्क्स कति कति होला? कति कति? 42 र 33। 9 बढी छ, ठिक छ, 9 बढी त सबैमा राखेको छ है। फेरि त्यो 9 बढी राख्दैन भने त तपाईँको जुनमा 9 बढी हुन्छ त्यही अप्सन भइहाल्यो, हिसाबै गर्नु परेन। भनेको अर्को सेकेन्ड कन्डिसन कुनै गर्नु अप्लाई नै गर्नु परेन। तर त्यस्तो हुँदैन फेरि, प्राय गरेर जस्तो बाउ छोराभन्दा 3 गुणा बढी छ भन्दाखेरि त 10 र 30, 8 र 24 राखेकै हुन्छ त्यो त। अनि तपाईँले अर्को सेकेन्ड शर्त चाहिँ तपाईँले त्यसलाई चेक गरिदिनु पर्यो। ओके, त्यसो भए 9 बढी छ एउटा सङ्ख्या चाहिँ, के अरे एकजनाले अप्टेन गरेको मार्क्स चाहिँ अर्कोको भन्दा 9 बढी छ, ठिक छ। अब के भन्यो अरे सेकेन्ड कुरा, उसको मार्क्स टोटल दुईजनाको भन्दा, दुईजनाको कति? 75 को कति रहेछ अरे? 56%। 25 चौको 25 त्यहाँ 3 1 छ 3 14 छ, 14 चौको 56%। हिसाबबाटै जान पनि मिल्यो, हिसाबबाट जान पनि मिल्यो। यो त अप्सन चेक गर्नु पर्यो फेरि सबै। एउटाको यक्स, एउटाको x plus 9, x plus 9 by यसो गर्नु पर्यो है। ल सल्भै गर्ने भने यहाँबाट जानु पर्यो। ओके, आउँछ है, दुइटै मेथडले आउँछ यसरी। यो श्रीमान श्रीमती बाउ छोराको उमेरहरू होइन, त्यसलाई कम्पेयर गर्ने कुरा अथवा यस्ता मार्क्सहरूका कुराहरू दुइटै मेथडबाट आउँछ। यसो गऱ्यौँ, डी किन भएन भनेको 43, 9 बढी त छ, एउटा शर्त पुरा भइहाल्यो। 43 बाई पहिलोले अब्टेन गरेको मार्क्स बाई टोटल 40 50 60 70 कति 77 77 77 इन्टु 100% गर्दा अब यो त दुइटै 77 त 11ले त जाने हो, 7ले त जाने भयो, तर 56% ठ्याक्कै नआउने भयो। ओके, पहिलोको let the marks obtained by the lowest x, अर्कोको 9 बढी छ एक्स प्लस 9, ठुलोको मार्क्स बाई टोटल क्लियरली भनेको छ है फेरि 56% of the sum of their marks. Okay, sum of the marks भनेको 2x plus 9 into 100 गर्दा 56। Okay, A pie chart gives the expenditure on 5 different items A, B, C, D, E in a household. B, C, D, E are correspond to 90, 50. त्यसलाई सच्याइयो कति कति राखियो अरे? 45 and 75 degree respectively. Then what is the percentage of the expenditure on item A? साथीहरू एमा गरेको खर्च कति? डी। एकदमै राम्रो।
यो जस्तो नासुको साथीहरूलाई पुरै पाइचाटै आएर तिन चारवटा हिसाब आउँदैन, एउटा क्वेसन कहिले काहीँ यसरी नै दिएर अथवा पाइचाटै दिएछ भने पनि जस्तो बाँकी रहेको कति हुन्छ भनेर त्यसरी सोध्न सक्यो। नासुको साथीहरूलाई त्यति धेरै सोधेको होइन, एउटा दुइटा यसरी नै सोधेको छ सामान्य हिसाबले के डिग्रीलाई पर्सेन्टमा, पर्सेन्टलाई डिग्रीमा लाने अथवा बाँकी रहेको अथवा के अरे मन्थली दिएर एनुअल निकाल्ने खालको। मैले अलिक फास्ट भने है, एउटा क्वेसन कतै सिम्पल खालको तपाईँलाई डेटाको क्वेसन सोध्न सक्यो। ओके, त्यसो भए चारवटाको दिएछ यति यति डिग्री, एको बाँकी छ, सबै डिग्री जोड्दाखेरि 360 डिग्री हो, माइनस यो जोडिदिनु पर्यो, यो भनेको कति आयो 360 माइनस 260, त्यो भनेको 100 डिग्री। डिग्रीमै एन्सर दिएको भए त एमा भएको खर्च चाहिँ 100 डिग्री हो। अब यति चाहिँ जान्नु पर्यो, 360 डिग्री इक्वल्स टु 100%। त्यसो भए 100 degree equals to 100 by 360 into 100% कति हुने भयो? यसलाई काटिदिउँ, 4 9 ज 4 25 ज, ओके 250 बाई 9 डी भन्नुभएको छ, ठिक छ। ओके, त्यहाँ सच्चाइ हो, अघि सच्याएको होइन, यही राख्ने भने फेरि यहाँ अप्सन नहुने भयो। यही राख्दा पनि कुरा चाहिँ के आउने भने यहाँ हेर्नु त 360 माइनस बिसिडिई चारवटाको घटाउँदा यहाँ जति डिग्री आउँछ त्यति डिग्री इन्टु 100%, ठिक छ। ओके ठिक छ, जे होस् त्यसलाई उ गरौँ। A student's marks were wrongly entered as 83 instead of 63। साथीहरू 63 को ठाउँमा 83 राखियो अरे। एउटा विद्यार्थीको मार्क्स अरू सबै विषयको ठिक छ, एउटा विषयको चाहिँ के गरिएछ भन्दा 63 को ठाउँमा 83 राखिएछ। Due to that the average marks for the class got increased by half, 1/2 ले बढेछ। सबै विद्यार्थीहरूको ठिक छ, तर एकजना विद्यार्थीको चाहिँ 63 राख्नुपर्नेमा 83 राखिएछ। एभरेज निकाल्दाखेरि तपाईँको कतिले बढ्यो भन्दा 1/2 ले बढ्यो। The number of the students in the class is कतिजना? 40। यत्तिकै पनि हुन्छ भनेको जस्तो 40 जनाको 40 जना छ, 1/2 ले बढ्यो, 40 जनाको 1/2 ले बढ्यो, कति बढेछ टोटल? 20 बढ्यो। त्यही भएर त 63 भएको 83 लेख्यो, अथवा 63 भएको 83 लेख्दा 20 बढ्यो। 20 किन बढ्यो त भन्दा 40 जनाको सबैको हाफ हाफको दरले बढ्दा 1/2 1/2 बढ्दा 20 बढ्यो। हेर्नु न एकचोटि, विद्यार्थीहरू यक्स छन्, हामीलाई चाहिएको what is the number of the students भनेको छ। विद्यार्थीहरू यक्स छन्, सबै विद्यार्थीको 1/2 1/2 बढ्यो। त्यसो भए साथीहरू टोटल यक्स जनाको कति बढ्यो? विद्यार्थीहरू यक्स छन्, सबैको 1/2 बढ्यो। ल 1 1 बढ्यो भए कति बढ्थ्यो? 50 जना विद्यार्थीको एक एक बढ्यो भए कति बढ्थ्यो? इन्टु 1 50, हाफ हाफ बढ्दा इन्टु 1/2 बढ्यो। साथीहरू 50 जनाको दुई दुई अङ्क बढ्यो भए कति बढ्थ्यो? 50 इन्टु 2 100 बढ्थ्यो। एक एक बढ्यो भए 50 इन्टु 1 बढ्थ्यो। यक्सजना छन्, 1/2 1/2 1/2 बढ्यो, कति बढ्यो? एक्स बाई 2 बढ्यो। मैले एक्जाम्पल सहित भने है, एक्स बाई 2 बढ्यो, एक्स बाई 2 इक्वल्स टु बढेको अङ्क कति हो त? यति हो, एक्स इक्वल्स टु 40 भनेको हिसाबै गरौँ भन्ने हो भने, तर लजिकल्ली पनि यसो भनौँ, तर एक्जाममा फेरि कहिलेकाहीँ हिसाबै गर्न मन लागिहाल्छ, के भने गेस गर्छु अथवा यत्तिकै होइन हिसाबै नगरी निकाल्छु भन्दाखेरि बिग्रिन्छ, आत्तिन्छ कि हिसाब। तपाईँको let the number of the students be x, 1/2 1/2 मैले एक्जाम्पलै भने है, एकजना 50 जना विद्यार्थीको एक एक अङ्क बढ्या भए 50 बढ्यो, 50 जना विद्यार्थीको दुई दुई बढ्या भए 100 बढ्यो, 50 जना विद्यार्थीको 1/2 1/2 1/2 औसतमा बढ्छ भनेपछि कति भयो? एक्स इन्टु 1/2, 50 इन्टु 1/2 बढ्ने भयो, यति बढ्यो। एकजना विद्यार्थीको यति बढ्यो, कति बढेको छ त यता नम्बरमा भन्दाखेरि 63बाट 83 बढेको छ, 20 बढेको छ। Okay, ABC can do a piece of work in 20, 30 and 60 days respectively. In how many days can A do the work if he is assisted by B and C on every third day? प्रत्येक तेस्रो दिनमा गएर एले कति दिनमा काम सकाउँछ ताकि प्रत्येक तेस्रो दिनमा बी र सी को सपोर्ट लियोस् भनेको छ क्वेसनले। साथीहरूले यो क्वेसन कहाँ देखियो अरे? हो यसो भनेको in how many days can A do the work, एले काम कति दिनमा सक्छ भनेको सबै दिन काम सक्ने एले हो, but in every third day प्रत्येक तेस्रो दिनमा गएर कसको सहयोग लिन्छ? बी र सीको सहयोग लिन्छ भनेको फर्स्ट डे कसले काम गर्यो? यसले। सेकेन्ड डे कसले गर्यो? यसले गर्यो। थर्ड डे कसले गर्यो भन्दा यसले त गर्छ नै हो। यति भएको साथीहरू हो। फेरि रिपिट हुन्छ, चौथो दिन आयो यसले गर्ने भयो, पाँचौँ दिन यसले गर्ने भयो, छैटौँ दिन आएर प्रत्येक तेस्रो दिनमा भनेको छैटौँ दिनमा आएर एबिसीले काम गर्ने भयो। त्यसो भए 1/20 पहिलो दिन, 1/20 दोस्रो दिन एको काम, 1/20 plus 1/30 plus 1/60, 60 LCM। यसलाई हिसाबै गरिदिन्छौँ। 23 ज 23 ज 20 त्यहाँ 60, 1/5 काम हुँदो रहेछ एक दिनमा, होइन 1/5 काम हुँदो रहेछ। 1/5 काम गर्न कति दिन लाग्यो? 3 डेज हो। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन। 1 पुरै काम गर्न कति दिन लाग्छ भनेको छ? 15 दिन। साथीहरूले यो क्वेसन कहाँ भेटियो? भेट्यो त जहाँसुकै भेटियो, एक्जाम पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण भएरै राखियो। नासुलाई सोधेको क्वेसन है, नासुको ओल्ड is gold हो। ओके हजुर, तिनजनाको त्यसरी पनि आउला, त्यति उसमा किन जाने र सरासरै तपाईँको हो त्यो आउन त आउला, मैले ठ्याक्कै चेक गरेको छैन, तर अब घटाएर अनि फेरि एको फेरि निकालेर फेरि घटाएर किन गर्ने, नगरौँ। तपाईँको चाहिँ एबिसी 3 दिन, पहिलो दिन एले गर्यो यी 1/20, जस्तो 20 दिनमा काम सक्छ भन्नुको मतलब एक दिनमा एक 1/20 गर्यो। दोस्रो दिन फेरि एले नै गर्छ 1/20 गर्यो। तेस्रो दिन एबिसी तिनजनाले गरेको भएर यो गऱ्यौँ है, एबिसी तिनजनाले सबै टोटल गऱ्यौँ, हिसाब गऱ्यौँ। हिसाबमा अब यति एउटा फ्र्याक्सनलाई हिसाब गर्न ठुलो मान्नु भएन, 60 एलसिएम भयो, 20 त्यहाँ 60, 20 त्यहाँ 60, 20 त्यहाँ 60, 30 दुना 60 र 61 र 60 भयो, 12/60, 1/5 काम कति दिनमा भन्दा 3 दिनमा। यहाँनिर गएर तपाईँले नोट गरिदिनु पर्यो, वान वर्क कति लाग्छ त भन्दा 15 दिन। Okay, Two candidates X and Y contested for an election. 80% of the voters cast their votes and there was no invalid votes. साथीहरू टोटल भोटर्सको 80%ले मात्रै मतदान गरे भनेको 20% उपस्थित भएनन् मतदानमा, इलेक्सनमा गएनन्। There was no voting system भनेको त्यहाँ गएर पनि फेरि एटेन्डेन्ट भनेको उपस्थिति जनाएर म भोट गर्दिनँ भन्ने कहिलेकाहीँ हाम्रोमा पनि कुरा आएको छ कि नो भोटिङ अथवा नेगेटिभ भोटिङ, यो मन पर्ने यसलाई मन परेन भन्ने खालको पनि त्यो सिस्टमहरू होला छ, त्यो कुरा उठिरहेको छ। त्यहाँ गएर पहिला सहभागिता जनाउने तर म भोट हाल्दिनँ भन्ने टाइपको पनि हुन्छ कि हो। त्यो नो भोटिङ सिस्टम पनि छैन भनेको भित्र छिरेको मान्छेले, भोटरमा नाम भएको मान्छेले भोट हाल्ने भयो र भोट दिएको जतिको मान्छेको इन्भ्यालिड भोट्सहरू बदर कुनै पनि भएन, कहिलेकाहीँ भित्र बाहिर गोलो लगाउने अथवा त्यो छाप हान्ने कुराहरू बिग्रेन र 80%ले भोट हाले भनेको भोटर लिस्टमा भएको मतदाता नामावलीमा भएको मध्येको 80%ले मतदान गरे। X got 56% of the vote cast. यक्सले कति पायो त भन्दा 56% पायो एन्ड ओन बाई 1440 भोट्स। हराउनेलाई हार्नेलाई भनेको वाइलाई कतिले जित्यो भन्दा 1440ले जित्यो, ल्यायो कति 56। साथीहरू यक्सले कति ल्यायो, वाइले कति ल्यायो हो, यो कुरा चाहिँ जान्नु पर्यो है। केटाको सङ्ख्या 56 हो यो क्लासमा भने केटीको सङ्ख्या कति 44। उपस्थितहरू 56 हो भने अनुपस्थित एब्सेन्टहरू कति हो 44। एब्सेन्ट र प्रेजेन्ट, मेल र फिमेल, गर्ल्स र बोइज, त्यस पछाडि ओन र लस, जित्ने र हार्ने, जित्नेले 56 ल्यायो भने हार्नेले कति ल्यायो 44। अब के गरौँ भने साथीहरू के गरौँ, अप्सनबाट हेर्ने कि यक्स मानेर जाने, दुईटा कुरा रह्यो। ओके, अप्सनबाट हेऱ्यौँ भने 15,000 टोटल भोटर्सहरू हो भने के सोधेको छ क्वेसनले, what is the total number of the voters in the voter list, मतदाता नामावलीमा भएको टोटल भोटर्सहरू कति भन्दा अप्सनबाट गयो 15,000। 15,000 हो भने यसको कतिले मात्रै मतदान गरे 80%। 15,000 मान्यौ भने 80%ले मात्रै मतदान गरे। यसको सरासर हामीले जानेको सजिलो मेथडबाट क्यालकुलेसन गर्ने भइयो। 15 8 120, 12,000, 4/5 गरे पनि भयो, जसरी सजिलो हुन्छ त्यसरी गर्नु होला। भनेको 80% भनेको 4/5 हो। ओके, 12,000ले मतदान गरे। 12,000 मध्येको साथीहरू के भयो त भन्दा 12,000 मध्येको त्यो के अरे मतदान गरेका मध्येको उसले चाहिँ यक्सले 56% ल्यायो अनि वाइले कति ल्यायो? 44 ल्यायो। फरक कतिको भयो? हो, 12% भनेको फरक यतिले जितेको छ नि। 1440 भनेको साथीहरू जित्नेले यक्सले वाइलाई यतिले जितेको, 12% बराबर यति आउनु पर्यो कि 12/100 इन्टु 12,000 गर्दा 12 12 यसरी नै गरिदिउँ। यक्स मानेर गर्ने तरिका त हरेक ठाउँमा छँदैछ, तर अप्सनले चेक गर्दा फेरि कहिलेकाहीँ अब भएन भने तपाईँको टाइम चाहिँ लिने भयो है साथीहरू। हो, जस्तो अहिले अप्सन एमा भयो 15,000 चेक गर्दा ठ्याक्कै मिल्यो, तर 15,000 सीमा डीमा रहेछ भने तपाईँको 10-10 सेकेन्डको दरले 25-30 सेकेन्ड 40 सेकेन्ड त लाग्ने भयो फेरि। हजुर, यक्स मानेर गर्दा, ओके, यक्स मानेर गर्दा यहाँ हेरौँ त, let the total number of the votes be x. Total भोट्सहरू कति? यक्स। यसको कतिले मात्रै मतदान गरे? 80%। मैले यसो गरेँ एकैचोटि बुझिन्छ। 80% भनेको 24 छ 25 छ, 4x/5ले मात्रै मतदान गरे हो। हो, let the total number of the voters be x, 80%ले मात्रै मतदान गरे, कतिले गरे? 4x/5। साथीहरू दुईटाको यक्स र वाइको फरक कति हो? यसको 56, यसले 44 भनेको कतिको फरक हो? 12 हो। 12% of 4x/5 equals to, ल यसलाई सल्भ गरौँ। 4 1 छ 4 25 छ, यक्स बराबर 100 इन्टु 125 बाई 12, 4 3 छ 4 25 छ, थ्रीले काटिएन नि फेरि, 5 6 7 8। 12% of 4x by 5 equals to 1440 होइन? 1440 त्यो भनेको ए सरी यहाँ 1440, 1440 आउला। 3 4 छ 3 8 छ, ओके त्यसलाई मल्टिप्लाई गर्दा आउनु पऱ्यो है त्यहाँ। 25 8 छ कति? 25 8 कति? 200, 25 चौको 100 होइन, 12,000 मात्रै आयो त फेरि। 20 80% टोटल चाहियो हो। ओके, यसलाई मल्टिप्लाई गर्दा त्यति आयो होइन? ठिक छ, ल ओके, ल त्यसरी नै गरिदिनु होला। PQ R S T U V and W are sitting around the circle and are facing the center. ल उठ्ने हो नासुको साथीहरू। ल PQ R S T U V W are sitting around the circle and are facing the center. सेन्टरपट्टि face गरेका छन् 8जना। अब यसलाई साथीहरू के छ भने यतिको लामो क्वेसन आएर कहिलेकाहीँ एउटा मात्रै क्वेसन दियो भने त यसले टाइम लियो नै, दुईटा दियो भने तपाईँले पहिले एटेम्प गर्ने, एउटा मात्रै क्वेसन दियो भने त साथीहरूले सर र आउँदो रहेछ भने हेर्ने हो, होइन भने चाहिँ लास्टमै आउँदा बेटर हुन्छ है, किनभने टाइम किल गर्ने क्वेसन हो। P is second to the right of T. पहिला के गरौँ भने यसरी सेन्टरमा चाहिँ सेन्टर फेस गरेर बसेका छन् 4 5 6 7 8 जना। P is second to the right. अब जहाँ राखे पनि भयो, यहीँ राख्नुहोस् भनेको छैन, यहाँ राख्यौँ, ठिक छ। हेर्नु त P is second to the right है, टीबाट चाहिँ कता छ? राइटपट्टि सेकेन्डमा छ। राइटपट्टि यसरी यहाँ सेन्टरतिर हेरेको छ भने सबैजनाले सेन्टरतिर हेरेका छन् राउन्ड टेबलमा बसेर, टीको दोस्रो पोजिसनमा चाहिँ पी छ। Who is the neighbour of R and V? साथीहरू टी भनेको आर र भीको नेबर हो, त्यसो भए टी भनेको को कसको बिचमा हुनु पर्यो? आर र भीको बिचमा हुनु पर्यो। मैले यसरी राखेँ है, तर कतापट्टि त्यो पनि भनेको छैन, यस्तो पनि हुन हो, डबल चान्स हुने भयो। यस डबल चान्स हुने भयो, दुइटै कुरा भयो। हेर्नु त टी आर र भीको छिमेकी हो भन्नुको मतलब टी चाहिँ आर र भीको बिचमा पर्छ, भी र आर, भी र आर कता हुन्छ ठ्याक्कै थाहा छैन हामीलाई।
S is not the neighbor of P, Q is not the neighbor of U भनेको सँगै हुनु भएन। V is the neighbor of U। साथीहरू, भी यू को नेबर हो, भी यू को। अब चाहिँ कन्फर्म भयो हो। जस्तो तपाईँले आरलाई भीलाई यता राख्नुभयो भने त भीको नेबर you त भन्न मिलेन, त्यही भएर भी चाहिँ कतापट्टि हुँदो रहेछ? यतैपट्टि हुँदो रहेछ। टी भी र आरको बिचमा छ। भी र आरको अघि हामीलाई सुरुमा कन्फर्मेसन थिएन, तर अब के चाहिँ हुने भयो त भन्दाखेरि यु भीको नेबर हो भनेपछि त यहाँ युलाई राखियो भने त भीलाई राख्ने ठाउँ भएन, युलाई राख्ने ठाउँ भएन। त्यसो भएको हुनाले भीलाई यतापट्टि राख्दा युलाई राख्न पाइयो क्या हामीले, because U is the neighbor of V। Okay, अब के हुने भयो? Q is not between S and W। तिनवटा ठाउँ छ है, कुन कुनको? क्यू, एस र डब्लुको। साथीहरू, तिनवटा ठाउँ छ, चारजनालाई राख्यौँ, तिनजनालाई राख्दाखेरि चाहिँ अब के भन्यो भने Q is not between S and W, S र डब्लुको बिचमा क्यू हुँदैन। W is not between U and S, W U र एसको बिचमा हुँदैन, यु र एसको बिचमा डब्लु हुँदैन, के अरे एस हुँदैन। कहाँ राखौँ भन्नु त? अब यसलाई यहाँ राखौँ। त्यसो भए त यस के भन्दा के हुँदैन भनेको छ? W is not between U, S is not to the left of W हुँदैन, यस डब्लुको लेफ्टमा हुँदैन। ओके ओके, ठिक छ। यस यहाँ राख्यौँ भने त्यसो भए W is not between U and S, W U र एसको बिचमा हुँदैन, डब्लु यु र एसको बिचमा हुँदैन भनेपछि यहाँ राखिदिउँ, मिल्छ। अब Q is not between S and W, Q S र डब्लुको बिचमा हुँदैन, ठिक छ। हेर्नु त एकचोटि, क्यू एस र डब्लुको बिचमा हुँदैन। W is not between U and S, W U र एसको बिचमा हुँदैन, ठिक छ त्यो पनि। S is not to the left of W, S W को लेफ्टमा हुँदैन भनेपछि यहाँ आएर काटियो। यसलाई माथि राखौँ, यस डब्लु क्यू। अब मिल्ला, पढौँ त फेरि। Q is not between S and W, Q S र डब्लुको बिचमा होइन, ठिक छ, ठिक छ। हामीले तिनटालाई चेन्ज गऱ्यौँ है साथीहरू, अलमल हुनु भएन, किनभने त्यो अवस्था त रह्यो नि, एक्जाममा गएर हेर्दाखेरि पनि त्यो अवस्था त बन्यो। W is not between U and S, W U र एसको बिचमा होइन, छैन। र S is not to the left of W, W को लेफ्टमा एस छैन, डब्लु को लेफ्टपट्टि एस छैन, दाहिनेपट्टि छ, ठिक छ साथीहरू। ओके, त्यसो भए अब which two of the following are not neighbors, कुन कुन नेबर होइन? यो त सुरुमै भनेको छ हो, सुरुकै भनेको पहिल्यै स्टेटमेन्टले भनिदिएको छ कि तपाईँको आर र भी त टीको बिच, टी बिचमा हो भनेपछि आर र भी छिमेकी होइन। त्यो पनि पिक्चरबाट हेरौँ होला, त्यत्रो माथि क्वेसनमै गएर हेर्नु परेन, पिक्चरबाट हेऱ्यौँ भने तपाईँको चाहिँ आर र भी नेबर होइन, यु र भी सँगै छ, तपाईँको आर र पी सँगै छ, क्यू र डब्लु पनि सँगै छ, छिमेकी हो। Okay, which one is immediate right to the V, भीको just दाहिनेपट्टि को छ भन्यो? साथीहरू भीको जस्ट दाहिनेपट्टि, भी यसरी सेन्टरतिर फर्किएको छ, लेफ्टतिर यु हो, दाहिनेपट्टिको हो टी हो। Okay, if a clock takes 7 seconds to strike 7, how long will it take to strike 10? 10 बज्न कति सेकेन्ड लाग्ला भने साथीहरू, कति सेकेन्ड? 10 सेकेन्ड होइन है। यो के हुन्छ भने यो क्वेसनलाई पनि नोट गरिदिउँ। 1 2 3 4 5 6 7, यो क्वेसनलाई नोट गरिदिउँ है, सोध्ला क्वेसन। ओके, 1 2 3 4 5 6 7, 7 घन्टी बज्न 7 सेकेन्ड भनेको साथीहरू के चाहिँ होइन भने सुन्नुहोस् है, 1 घन्टी बज्न 1 सेकेन्ड होइन के, यसको लजिक भनेकै त्यही हो, यस्तो चाहिँ होइन के 1 सेकेन्ड बज्न, के अरे 1 घन्टी बज्न 1 सेकेन्ड, 2 घन्टी बज्न 2 सेकेन्ड हो, यो चाहिँ होइन साथीहरू। 1 2 3 4 5 6 7, यदि यो हुन्थ्यो भने 10 सेकेन्ड हो। सुन्नु है मलाई, 1 घन्टी बज्न 1 सेकेन्ड, 2 घन्टी बज्न 2 सेकेन्ड भएदेखि 7 घन्टी बज्न 7 सेकेन्ड, 10 घन्टी बज्न 10 सेकेन्ड। तर हो यो होइन है, फेरि झुकिनु भएन नि, यो चाहिँ होइन के। अब त्यो हो कि होइन भन्ने क्वेसनले त्यो पनि स्पष्ट बोलेको छैन, तर साथीहरूले अब यो क्वेसनको लागि यो लजिक हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यी सुरुमै घन्टी बजेर अर्को घन्टी, अर्को घन्टी, 7 घन्टी बज्दा यहाँ गएर ठ्याक्क 7 सेकेन्ड चाहिँ भयो। तर सुरुमै 1 घन्टी बज्दा 1 सेकेन्ड लागेन कि, घन्टी अनि मात्रै गन्यो कि हो। त्यही भएर यो ग्याप गर्नु पर्यो कि 1 2 3 4 5 6, 6 ग्याप हुन 7 सेकेन्ड, 8 घन्टी, 9 घन्टी, 10 घन्टी, 10 घन्टी हुन चाहिँ 7 8 9 ग्याप, 9 ग्याप हुन म फेरि आउँछु, 2 3 जा 3 2 जा 3 3 जा 7 त्यहाँ 21 बाई 2 भनेको 10.5 सेकेन्ड। सोध्ला है साथीहरू, यो क्वेसन सोधेको चाहिँ छैन, तर झुकाउने मान्छेले 10 सेकेन्ड लगाएर हिँड्ने सम्भावना एकदमै प्रबल। एकचोटि प्र्याक्टिस नगर्ने भने 10 सेकेन्ड भनिन्छ। ओके, 10.5 सेकेन्ड है। यसले के भनेको भने सुन्नुहोस् है, 1 घन्टी बज्न 1 सेकेन्ड, 2 घन्टी बज्न 2 सेकेन्ड, 7 घन्टी बज्न 7 सेकेन्ड, 15 घन्टी बज्न 15 सेकेन्ड, 10 घन्टी बज्न कति भने भए 10 सेकेन्ड। सुरुमै मैले भने 1 घन्टी बज्न 1 सेकेन्ड भने भए 7 घन्टी बज्न 7 सेकेन्ड, 10 घन्टी बज्न 10 सेकेन्ड। तर साथीहरू के हो भने सुरुमै घन्टी बज्यो, यहाँ ग्याप भएन कि 1 सेकेन्डको ग्याप नभइकन ग्याप, अनि घन्टी भएन कि घन्टी अनि ग्याप भयो कि, पहिला घन्टी लगाएर अनि बल्ल सेकेन्ड घडी सुरु गरे कि हो, घन्टी बज्यो अनि 7 बज्नलाई हो, मजाले बुझ्नुभयो त्यो के अरे दुई के अरे हो भनेको 2 घन्टी बज्न 2 सेकेन्ड लागेको होइन कि, यहाँ हेर्नु नै 1 सेकेन्ड पनि लागेन, 1 पोइन्ट समथिङ थोरै लाग्यो कि हो। अनि हुँदै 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 गएर 7 घन्टी बज्न त्यहाँ ठ्याक्क मिलेको मात्रै हो कि, 7 घन्टीमा 7 सेकेन्ड लाग्यो हो, तर 6 घन्टीमा 6 सेकेन्ड होइन, त्यहाँ अलिअलि मिल्दै मिल्दै त्यो अलिअलि थोरै सेकेन्ड बस्दै बस्दै गएर उहाँ गएर 7 घन्टीमा 7 सेकेन्ड लाग्यो। त्यसपछि 8 घन्टीमा 8 सेकेन्ड लाग्दैन, फेरि 8 पोइन्ट समथिङ सेकेन्ड लागिहाल्छ, थोरै बढिहाल्छ कि। ओके, कुरा बुझिहाल्नु भयो साथीहरू, मैले क्लियरली भनेको छु कि 1 घन्टी पहिला हेर यहाँ थोरै ग्याप अनि घन्टी लागेको होइन, घन्टी लागेर अनि घडी सुरु गरे हो। ओके, त्यो फेरि क्वेसनले बोलेको छैन, यति चाहिँ अब नोट गरिदिनु पर्यो साथीहरूले। कुरा यहाँ छ, तपाईँले त्यत्रो बुझिराख्नु परेन भनेको त्यति टोलाउनु परेन, तपाईँले ग्याप हेर्दा भयो। 7 घन्टी बज्न कतिवटा ग्याप भन्दा 6वटा ग्याप, 7वटा ग्याप होइन कि, यसमा 7वटा ग्याप छ फेरि हो, यो होइन है, मैले रङ गरेँ, यहाँ त 7वटा ग्याप छ नि, 7 सेकेन्ड छ, 7 घन्टी छ, 7वटै ग्याप छ, तर त्यो यो अवस्था हो पिक्चर। यसो तपाईँले कहिलेकाहीँ नोट गरिदिनु पर्ला। तर तपाईँले एक्जाममा के चाहिँ मात्रै सम्झ्यौँ भने 1 2 3 4 5 6 7 घन्टी बज्न 6वटा ग्याप, 6वटा इन्टरभल, 9 घन्टी 10 घन्टी बज्न 9वटा इन्टरभल। ओके, त्यसो भए 6वटा ग्याप हुँदा 7 सेकेन्ड लाग्यो, एउटा ग्याप हुँदा 7/6 लाग्यो, 9वटा ग्याप हुँदा इन्टु 9 भयो, यसलाई हिसाब गर्दा 10.5 सेकेन्ड। ओके, झुकाउला है, झुकाउने क्वेसन हो नि हजुर। त्यो 1 पोइन्ट जति आउँछ नि त्यो सेकेन्ड हो, त्यो सेकेन्ड चाहिँ 7 घन्टी भनेको 7 पटकमा त्यो 1 सेकेन्ड बढेर ठ्याक्क 7 सेकेन्ड हुने भएर त्यहाँ मिल्न गएको। ओके, मिल्न गएर क्वेसन बन्या हो। ल ओके, दिनुको कारणै त्यो मिल्न जाने भएर हो कि। ल, number of the vehicles manufactured by two companies over the years. साथीहरू यति वर्षमा चाहिँ 97देखि 2002 सम्मको दुईटा एक्स र why company, x भनेको निलो, वाइ भनेको रातो ले डिनोट गरेको छ लाइन ग्राफले। Okay, what is the difference between the number of the vehicles manufactured by company Y in 2000 and 2001? वाइले 2 वर्षमा के अरे डिफरेन्स कति छ भन्यो, वाइको हेर्नु पर्यो साथीहरू, वाइ भनेको रातो हो, 2000 र 2001, 2000 र 2001मा 128 र 107 कति भयो? 21,000। कहिलेकाहीँ झुकाउनलाई त्यहाँ हजारको कुरा गरेको छ, त्यहाँ 21 मात्रै। क्वेसन कम्प्लिटली पढ्नु पर्ला। त्यो त सामान्य घटाउने कुरा मात्रै भयो। 2000 र 2001को वाइको प्रोडक्सनको डिफरेन्स कति भन्दा घटाइदिनु भयो 128 र 7। Okay, in how many of the years does company Y produce more vehicles than company X? कतिवटा वर्षमा कम्पनी वाइले एक्सको भन्दा बढी प्रोडक्सन गरेको छ भनेको यो रातोवाला बढी भएको भनेको 97 हो, 98 हो, त्यस पछाडि 2000 हो, तिनवटा। एउटा त कम्पेयरै गर्ने आउँछ, कहिले काहीँ रेसियो सोध्ला, कहिले के सोध्ला, ठुलो सानो सोध्ला। Okay, What is the average number of the vehicles manufactured by company X over the years 1999 and 2002? 15, 1999 र 2002मा यक्स कम्पनीको एभरेज कति हुन्छ? यक्सलाई 1999मा यक्सको कति छ? यक्स भनेको निलो 141 प्लस 2002को कति? 159 बाई 2, त्यो भनेको 100, 200, 300 बाई 2 भनेको 150 हजार। साथीहरू त्यहाँदेखि त्यहाँसम्म होइन है। हो, एउटा कुरा यहाँ साथीले भन्नुभयो त्यहाँदेखि त्यहाँसम्म भन्नलाई फ्रम 1999 टु नै भन्नु पर्यो साथीहरू। हो, त्यो क्लियर गरिदिन्छ। कहिलेकाहीँ फेरि हो दुविधा भयो भने नेपालीमा पनि हेरिदिनु पर्ला। हो, कहिलेकाहीँ त्यो ओभर भनेको तपाईँलाई त्यस्तो लाग्यो होला, ओभर भनेको त त्यो वर्षभरि भनेको हो के, त्यो वर्षभरिको प्रोडक्सन भन्न पनि त तपाईँले जस्तो एउटै वर्षलाई भन्न पनि what will be the manufacturing of the vehicles over the year 1999 भनेको त्यो एउटै वर्षभित्रलाई पनि ओभर युज गरेको छ। Okay, In which of the following years the difference between the production of the companies X and Y was the maximum among the given years? X र Y को सबैभन्दा बढी कहाँ छ भन्यो? सबैभन्दा बढी भनेको यिनै दुईटाको यसो क्यालकुलेसन गर्नु पर्ला। यो 41 छ, यसको डिफरेन्स भनेको एक्स र Y को डिफरेन्स भनेको कति छ त भन्दा 78 22 50 छ। ओके, मैले छिट्टै गरेँ है साथीहरू। यो भनेको दुईटाको फरक एक्स र Y को प्रोडक्सन सङ्ख्यामा कसको बढी छ भन्दाखेरि एक कतिले कुन वर्षमा बढी छ भन्दा 2000मा चाहिँ 50 को बढी डिफरेन्स रहेछ। Okay, the production of company X in 1999 was what percent of the production of company Y in the same year? Company Y को आधारमा कम्पनी X को 1999 को प्रोडक्सन कति पर्सेन्ट हो? साथीहरू कति हो? यसलाई एकदम कन्फर्म भएर भन्नुहोस् है। एउटा क्वेसन हामीले भनिरहेका छौँ, the production of company X, यसलाई छोडिदिउँ, 1999 को यक्स को प्रोडक्सन कसको आधारमा was what percent of the production of company Y, company Y को कति पर्सेन्ट हो? साथीहरू मैले यसलाई नेपालीमा भने कम्पनी 1999 को कम्पनी यक्स को प्रोडक्सन कम्पनी वाई को कति प्रतिशत हो? यक्स को प्रोडक्सन, त्यसलाई मैले नेपालीमा है अलि रफमा ठ्याक्कै नमिल्न सक्छ, यक्स को प्रोडक्सन वाई को प्रोडक्सनको यस। ओके, ल अब हेरौँ त कसको भन्दा वाई को कहिले 1999मा कति छ वाई को? 141 छ, सरी 100 छ, यक्सको चाहिँ 141 छ। यस्तो हो, हेर्नु त एकचोटि, 141 है साथीहरू। 41 कति बेला हुन्थ्यो? यस, ओके, कम्पनी वाईको 1999, कम्पनी यक्सको प्रोडक्सन वाईको भन्दा कति बढी थियो, कतिले बढी थियो भने भए 41 है, त्यसलाई छेउमा नोट गर्दा हुन्छ। यस, कति बढी कति कम भन्यो भने जोड्ने घटाउने गर्नु पर्यो, कति पर्सेन्ट हो भन्दा जस्ताको तस्तै सेम डेटा राखिदिनु पर्यो। ओके, 141 है। यसमा एक दुईजना साथीहरूलाई झुकाउन सक्छ, हामी आफै पनि अहिले मिलाएको साथीहरू पनि झुकिनु भएन है एक्जाममा। How many seconds are there in total in X weeks, X days, X hours, X minutes and X second? कति? कुरा त बुझ्नुभयो। यति हप्तामा, यति हप्तामा, यति दिनमा, यति घन्टामा, यति मिनटमा र यति सेकेन्डमा कति सेकेन्ड हुन्छ भन्यो। साथीहरू यहाँ हेरौँ त, हो यति हप्तामा हो, मल्टिप्लाई त अहिले गर्दै गरौँ होला। यति डेजमा यति सेकेन्ड हो, हो नि। यति हप्तामा, दुई हप्तामा 7 दिन 24 घन्टा 60 मिनट 60 सेकेन्ड, यति डेजमा इन्टु 24 इन्टु 60 इन्टु 60, सजिलो कुरा। यति मिनट्समा, यस यति मिनट्समा, सरी पहिला आवरमा जाउँ, यति मिनट आवरमा चाहिँ x into minute into second, यति के अरे मिनटमा सेकेन्डमा जान इन्टु 60, र एक सेकेन्डमा त सबै जोड्नु पर्यो, सबै जोड्नु पर्यो। सबै जोड्नलाई साथीहरू सुन्नुहोस् है, सबै जोड्न त पक्कै पनि टाइम लाग्छ हेर्नु, किनभने यो सबै 6 छका 3600 त हामीले जानेको एक घन्टामा चाहिँ 3600 सेकेन्ड भन्ने, 24ले गुणन गरेर 7ले, फेरि 24 3600 अनि 60 अनि एक जोड्दाखेरि त पक्कै पनि टाइम लिन्छ हेर्नु, क्यालकुलेटरै चाहियो अथवा 2-3 मिनटको टाइम चाहियो। अब हामी के गर्छौँ भने यो 1 सेकेन्ड जोड्दा त कति कति होला माथि 1 लाख 1 करोड कति होला हजारमा, अनि 1 सेकेन्ड जोड्दाखेरि त त्यहाँ 1 आउने भयो नि। हेर्नुहोस् है एकचोटि, माथि कति कति लाख कति कति आयो अनि लास्टमा 1 सेकेन्ड जोड्ने हो नि त, हो कि भन्नुहोस् त? 1x जोड्ने हो नि त, 1 सेकेन्ड भन्दा नि 1x जोड्ने हो, 1 आउने भयो। साथीहरू सबै यति यति यक्स छ अनि लास्टमा गएर 1x छ, के भयो भन्नु त? लास्टमा 1 आउला नि। मैले भन्न खोजेको त्यति हो। त्यसो भए अब यति कि यति भन्ने कुरामा यहाँ हेर्नु है, 6 छका 3600, 3600 इन्टु 7 मात्रै गर्दा पनि 7 6 42, यो के हो? कुनै यो कहाँ छ? 7 6 42, 7 3 21, 25,200, 7ले मात्रै गुणन गर्दा 25,700 आयो। 7ले मात्रै गुणन गर्दा, बुझ्नुभयो नि साथीहरू, 7ले मात्रै गुणन गर्दा तपाईँको भनेको यो के अरे 3600लाई 7ले मात्रै गुणन गर्दा, यसो यता छेउमा गएर गुणन गऱ्यौँ थोरै, गुणन गर्दाखेरि 25,200 त त्यो अझै 24ले त गर्नै बाँकी छ, भनेको यसले 7ले मात्रै दुईटालाई गुणन गर्दा कति आउँदो रहेछ? 25,000 कति 200। यो त कति छ यहाँ? 11,581। ओके, फेरि मैले रियलमै मल्टिप्लाई गरेर हेरेको छैन है, हो। तर अब कहिलेकाहीँको कुरा अब त्यसरी पनि दिँदैन साथीहरू, यो फेरि तपाईँको माइन्डमा आइसकेको छ कि यहाँ पनि 1 भइदिए भए के गर्ने, त्यति साह्रो चाहिँ हुँदैन फेरि क्वेसन। अब भयो भने त अब सबैलाई एकचोटि मल्टिप्लाई गर्न जोड्न लगायो, त्यो बेग्लै पार्छ, त्यो आइक्यू हुँदैन, त्यो म्याथै हो, त्यो क्यालकुलेसनै हो, त्यसमा डराउनु पर्दैन कि। त्यस्तो भएछ यदि भने फेरि हामीले त्यसलाई अन्यथा लिनु भएन, हामी लास्टमा सकाएर अनि आएर मल्टिप्लाई गरेर जोड्नु पर्यो। ओके, अप्सन डी है। A 3-digit number ABC on multiplication with D gives 370D where ABCD are different non-zero digits. ABCD चारवटा non-zero digitsहरू हो 1 देखि 9 सम्मको। What is the value of A plus B plus C? साथीहरू यस्तो क्वेसनमा एउटा सजिलो के हुन्थ्यो भने एबिसी को मान कति भनेर सी को मात्रै बी को मात्रै मान कति भन्दाखेरि हामी यहाँबाट अप्सनबाट चेक गर्न सजिलो हुन्थ्यो। तर यहाँ सम भनेको हुनाले त एबिसिडी भनेको त 4 5 6 7 8 9 कति कति हो भनेर थाहा हुन गाह्रो भयो कि। मैले भनेको बुझ्नु भने जस्तो ए को मान कति हो भनेर अप्सनमा दियो भने त त्यही लगेर चेक गर्दा हुन्छ। तर अहिले त अब 1 देखि 9 सम्म कति कति चेक गर्ने, यसले के भन्यो एबिसीलाई डीले गुणन गर्दा के आयो 37 डिडी आयो। साथीहरू एउटा नम्बरले त्यो नम्बरलाई मल्टिप्लाई गर्दाखेरि त्यही नम्बर आउने, यहाँ हेर्नु त, जस्तो जेरो हुनु भएन, जेरो हुनु भएन। जस्तो मैले एउटा इक्जाम्पल दिएँ, यहाँ हेर्नु न, डिडी भयो 5 7 ज 35, 5 3 ज 15, मिल्यो नि। अर्को साथीहरू सुन्नुहोस् है, अब यहाँ 1 राखेर यो नम्बर 1 हुने हो भने यहाँ 37 पुग्दै पुग्दैन, 2 हुँदा 2 9 ज 18 हुँदै हुँदैन, 3 9 ज 27 पुग्दैन। साथीहरू 1 2 3 डी होइन। एकचोटि मैले फेरि भने 1 राख्ने हो भने त डीको मान 1 राख्ने हो भने त 1 9 ज 9, यहाँ 37 पुग्दै पुग्दैन के। 3 9 ज 27 उताबाट क्यारी ओभर 3 आएछ भने पनि यहाँ 37 पुग्दैन। 4 राखेर हेरौँ न अब एबिसी एबिसी यहाँ हेर्नु है एकचोटि, एबिसी कुनै एउटा डीले एउटा नम्बरलाई मल्टिप्लाई गर्दा डी नै आउने, 4 6 24 हो। यति हो साथीहरू यसको लजिक। म 5को नि कुरा गर्छु नि, 5 त्यहाँ 15 5 आउँछ, 5 त्यहाँ 15 5 आउने, 5 पनि छ नि त्यहाँ। तर त्योभन्दा अगाडि हामीले 4 चेक गऱ्यौँ, एकचोटि यति मात्रै हेरिदिउँ साथीहरू। यो फेरि हिट एन्ड ट्रायल जस्तो हुन्छ है, 1 2 3 हुँदैन, किनभने 3ले यसलाई गुणन गर्दा यहाँ 37 पुग्दैन है साथीहरू। 3 9 ज 27 हो, फेरि 12 त्यहाँ 36 किन होइन भन्नु होला नि, 12 त अङ्कै होइन नि। क्लियर छ नि होइन? यहाँ म्याक्सिमम एकको ठाउँमा कति राख्नु मिल्यो हामीले? 9, 3 9 छ 27, 3सम्मका अङ्कहरू होइनन्। ओके, 4 चेक गर्न लागेको। 4 6 छ 24, फेरि त्यो के हुनु पर्यो? यो डी जति छ त्यो डी पनि बराबरै हुनु पर्यो। 4 6 छ 24, त्यही भएर 6 राखेँ मैले डाइरेक्टली। 5 राख्यो भने त के हुने भयो? 4 5 छ 20 0 हुन्छ नि त त्यहाँ। यहाँ कस्तो छ अरे? डी र डी एउटै छ। यस, यति बुझ्यौँ त। ल अब त्यसो भए 4 6 छ 24, डीले गुणन गर्दा डी नै आयो क्या साथीहरू, बुझिन्छ नि यति त, बुझ्यो नि? ओके, त्यसो भए 4 3 छ 12, त्यो 2 ल्याएर जोड्दा 24, 4 9 छ 36, त्यो 1 ल्याएर जोड्दा यस। हिट एन्ड ट्रायल हो है, फेरि मैले भनेको छु ठ्याक्कै ऊ छैन। तपाईँले फेरि सजिलो कुरा नै आउँछु नि म। तपाईँलाई ए को मान कति हो भने भए साथीहरू डी को मान कति हो भनेर त्यहाँ राख्या भए त तपाईँले त्यो जति अप्सन दिन्छ अप्सन लगेर चेक गर्नुहुन्छ। यहाँ त जोड्नुहोस् भन्यो, जोड्ने कुरामा त 18 त कति हो कति हो। त्यसो भए 9 3 6 एबिसी तिनवटा जोड्दा कति भयो? 9 3 12 6 18। तर तपाईँले अलि सजिलो भर्सन कस्तो आउन सक्यो भने ए को डी को मान कति हो भन्दै गर्दा तपाईँले 1 4 6 8 राखिदियो भने चाहिँ त्यो सबैलाई लगेर त्यहाँ राखेर चेक गर्न सक्नुभयो। ओके, ल यति नै हो, 5 चेक गर्दा मिल्दैन है। ल हस्, thank you. ल मैले यति गरेँ। ओके।
क्वेसन सजिलो लाग्यो कि कस्तो लाग्यो त आज इङ्ग्लिसको? लागेन? ठिक छ ल, हार्डै लाग्छ। केही कसैले केही क्वेसनै सोध्नुहुन्न त, सबै आएर हो। प्र्याक्टिस गर्नु भएको छैन? गर्नु पर्यो है, नआएको त म छँदैछु त होइन। के छ त त्यताको खबर? गम्भीर भइरहेको त किन? दुईटा कुरा हुन्छ के हुन्छ के हुँदैन। अनि फेरि के भन्छ भने एभ्री All is well. Are you getting it? एउटै प्लेटफर्म सबैलाई लेखिएको पनि हुँदैन। त्योभन्दा राम्रो ठुलोले कुरेर बसिरहेको हुन्छ आफूलाई। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको छ त। त्यो इन्डियामा के अरे तिनको नाम, I forgot, कुछ नहीं होगा तो क्या होगा, तजुर्बा होगा। हो कि होइन? किन टेन्सन? टेन्सन लिने नै होइन, एक बारको जिन्दगी हो, गरेको सकेको गर्ने हो। Are you getting it? Okay, let me start है त। What are you asking? Question एउटै हुन्छ त?
होइन, हिजो र आज छुट्टा छुट्टै हुन्छ कि एउटै?
छुट्टै हुन्छ नि। ओके, ल सुरु गरौँ। सलमान खान भनेपछि अब सबले खिचौँ यता। Is a celebrity है नि त। उहाँ dash a part of the upcoming movie that is Race हो। कुन चाहिँ हुन्छ होला? एबिसिडीमा कुन होला साथीहरू? यदि ए हो भने नि ए भन्नुहोस् कन्फिडेन्सका साथ, होइन भने नआउन त पाइयो त, पाइएन? के होला? सी होला? हो, जे छ आउँ भन्नुहोस् मजाले। Yes, correct answer is A. हेर्नुहोस् है, पहिलो कुरा अल्सो भने के हो? एडभर्ब हो। अल्सो भने के हो? एडभर्ब हो। एडभर्बले भर्बलाई मोडिफाई गर्छ, एडभर्बले एडजेक्टिभलाई मोडिफाई गर्छ। त्यो भने के हो म अहिले भन्छु। एडभर्बले एडभर्बलाई नै मोडिफाई गरिदिन्छ। पहिलो कुरा म बुझाउन चाहन्छु यहाँबाट। ल हेर्नुहोस् है, यसको स्पेलिङ हेर्नुहोस् त, मैले एउटा आफैले ट्रिक बनाएको छु के। यसको स्पेलिङमा के देख्नुभयो? एडिभिइआरभी हो खास। अब यसलाई छुट्याइदिउँ, एडीलाई छुट्टै बनाऊँ, भिइआरभीलाई छुट्टै बनाऊँ। भर्ब भनेको काम हो कि होइन? खासमा भर्ब भनेको के हो? अहिले हजुरले तिन चारवटा काम एकैचोटि गर्नुभएको छ। एक सबले मलाई हेरिरहनु भएको छ, हेर्ने काम पनि कामै हो। सबजना बसिरहनु भएको छ, ज्यानलाई होल्ड गर्ने पनि त काम हो नि। एनर्जी प्रयोग भएको छ कि छैन? मनले त चल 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 भनिरह, नचलाइकन बस्नु भएको छ कि छैन? त्यो पनि त काम हो। अनि मैले के बोल्छ भनेर सुनिरहनु भएको, सोचिरहनु भएको। अब अहिले पछि थाकेर जाने काम चाहिँ तपाईँ थाकेर निक्लिनुहुन्छ नि अहिले। भन्नुको मतलब कति ऊर्जा चाहिँ ड्रप भइरहेको त एनर्जी। It means हजुरले काम गरिरहनु भएको छ। सो भर्ब भनेकै काम हो भनेपछि यो भर्ब भनेको काम रहेछ होइन। अनि यो एडी के बनाइदिनुहोस् भन्दा यसलाई एडिसनल इन्फर्मेसन बनाइदिनुहोस्। AD stands for additional information, अतिरिक्त जानकारी। ओके, अतिरिक्त जानकारी कसको बारेमा? भर्बको बारेमा। मैले भने he often sleeps. ले मैले हेर्नुहोस् है के लेखेँ, he often sleeps. He भनेको ओके सब्जेक्ट भयो। हेर्नुहोस् त, स्लिप भनेको के हो? भर्ब भयो है। अनि हेर्नुहोस् त, यो स्लिप्स भनेको काम हो कि होइन? उसले के गर्छ अरे? सुत्छ अरे। अफन भनेको प्राय जसो, सधैँ जसो। भनेपछि सुत्ने काम कहिले कतिको गर्दो रहेछ? भनेपछि यो कामको बारेमा यो अफन भन्ने शब्दले चाहिँ अतिरिक्त जानकारी दियो कि दिएन? पहिलो कुरा उसले के काम गर्छ? सुत्ने काम गर्छ। सुत्ने काम कतिको गर्छ? धेरै गर्छ। उसको बारेमा जानकारी दिएको कि उसको सुत्ने कामको बारेमा? सुत्ने कामको बारेमा। त्यसैले एडभर्बले पहिलो कुरा त भर्बलाई मोडिफाई गरिदियो। He sleeps मात्रै भन्नु त अब के मिनिङ आउँछ? He sleeps मात्रै भन्यो भने अरू मान्छे जस्तो ऊ पनि सुत्छ, ऊ आम मान्छे हो, इजन्ट it? अब यो यसमा हेर्नुहोस् त, he often sleeps, he often sleeps भनेपछि के बुझ्नुभयो यसमा? र यो he र यो हिमा फरक छ कि छैन यसको मिनिङमा? ऊ सुत्छ, हामी पनि सुत्छौँ, ऊ पनि सुत्छ, हामी जस्तै भयो ऊ। ऊ अलिकति फरक छ, he often sleeps, ऊ धेरै जसो सुत्छ, प्राय जसो सुत्छ। भनेपछि अब उसलाई र उसलाई कहाँ एउटै बास्केटमा राखिन्छ त? ऊ त अल्छीको क्याटेगोरीमा गयो, ऊ चाहिँ सामान्य मान्छेको क्याटेगोरीमा आयो, इजन्ट it? यसरी हेर्नुहोस् त, यो अफन भनेको एडभर्ब हो। यसलाई जसको अगाडि राखिन्छ त्यसैलाई यसले मोडिफाई गरिदिन्छ। Are you getting it? Okay, let me show you. यहाँनिर हेर्नुहोस् त, he can easily solve this problem. यहाँनिर एडभर्ब कुन हो?
इजिली हो है। ल है, यहाँनिर एडभर्ब चाहिँ इजिली हो। ल, यो इजिली मैले के भनेको छु, यो एडभर्बलाई जुन शब्दको अगाडि राख्यो त्यही शब्दलाई यसले के गरिदिन्छ? मोडिफाई। भनेपछि के को अगाडि राखेको छु? सल्भको अगाडि, इजिली। ओके, उसले सल्भ त गर्छ, तर कसरी गर्छ? इजिली गर्छ। त्यस्तै हो यो भनेको। She will also go to the party. हेर्नुहोस् त, सी will, यो सब्जेक्ट, यो भर्ब, अनि यो हेर्नुहोस् त कहाँ छ, यो गोको अगाडि राखेको छ अल्सो। भनेपछि यो अल्सोले कसलाई मोडिफाई गर्यो? गोलाई। भने जस्तै यहाँनिर के हुने भयो? Salman Khan will also be a part of the upcoming race है त। शब्दलाई मोडिफाई गर्नु छ भने शब्दको पछाडि अगाडि राखिदिने। होल सेन्टेन्सलाई मोडिफाई गरिदिन्छ एडभर्बले, कहिलेकाहीँ पछाडि हुन्छ नि, प्रपरली। ओके, कुनै शब्द पछाडि राखिदिन्छ प्लेसमेन्ट एडभर्बको, कुनै अगाडि होल सेन्टेन्सलाई। सो प्लेसमेन्टको पनि ठ्याक्कै शब्द यही बिचमा हुनुपर्छ भन्ने छैन, प्लेसमेन्ट हेरेर हुन्छ। शब्दलाई गर्दैछ भने त्यो शब्दको ठिक अगाडि, होल सेन्टेन्सलाई गरेछ भने कहिलेकाहीँ पछाडि पनि बस्छ, कहिलेकाहीँ अगाडि पनि बस्छ। Are you getting it? So एडभर्बको ठ्याक्कै एक्ज्याक्ट एकै ठाउँमा भन्ने चाहिँ हुँदैन। कसलाई मोडिफाई गर्न थाल्यो ठ्याक्कै त्यसैको अगाडिपट्टि। Okay, are you getting it? ल जाउँ अर्कोमा। Replace the underline verb form with the correct option. यसमा त प्रब्लम थिएन होला है। ल हेर्नुहोस् है, the new art gallery. Okay, यसको सब्जेक्ट के हो? Art gallery. यो चाहिँ रियल सब्जेक्ट हो। यो ग्यालरी कस्तो छ? न्यू छ। ओके, ग्यालरीलाई चाहिँ यसलाई डिस्क्राइब गर्यो, यो न्यू यहाँनिर एडजेक्टिभको रूपमा आएको छ। ओके, इनागुरेटेड यहाँनिर देख्नुभयो इडी भनेपछि यो के हो? भर्ब टु हो। अनि एस्टरडे भन्ने टाइम एडभर्ब देख्नुभयो। ओके, यो क्वेसन टेन्सको हो। टेन्सको क्वेसनमा मुख्यतया हामीले टाइम एडभर्ब याद गर्ने। के याद गर्ने रे साथीहरू? Time adverb. हिजो भनिसकेपछि भूतकाल। अनि हेज बिन भने के को हो त? Present perfect. Present perfect. Yesterday भन्ने आइसकेपछि हजुर सिधै भर्ब टूमा जाने। केमा जाने? भर्ब टू। भनेपछि यो हेज बिनमा प्रब्लम छ। So the correct answer should be the new art gallery was inaugurated yesterday. यहाँनिर के कुराले वाज राख्यौँ भन्दा मात्र एउटा शब्द, what is that? Yesterday. Yesterday भन्ने शब्द। त्यसैले हरेक टेन्समा चाहिँ टाइम एडभर्ब छ। म घोक्छु भन्ने मान्छे जो मस्त घोक्न सक्छ, हरेक टेन्समा टाइम एडभर्ब छ। त्यो टाइम एडभर्ब टक्क लाएर घोक्ने, घोक्न सक्ने मान्छेले। ओके, त्यो पनि एउटा टेन्सलाई सल्भ गर्ने एउटा बेस्ट उपाय हो है। हो, तर एस्टरडे डेफिनेटली, तर एस्टरडे भन्ने शब्द चाहिँ मात्र पास्ट टेन्सको टाइम एडभर्ब हो, भूतकालको हो। एस्टरडे आउने बित्तिकै हजुर अन्त नजाने है त। हेडबिनको लागि पास्ट अफ the past चाहिन्छ। पास्ट अफ the past भनेको पास्टमै दुईटा एक्टिभिटिजहरू भएको छ भने त्यो के भयो? पास्ट अफ the past, त्यहाँ जानु पर्यो है। सो एस्टरडे भन्ने बित्तिकै हजुर आउने ट्याक्क लाएर। The Amazon in Brazil is, what did you write here? Blah, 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 longest river in dash South America. कन्टिनेन्टको अगाडि त द लगाउने भनेर पढ्नु भयो होइन? अनि किन लगाउनु भएन त? यहाँ त ल यो इएसटी आयो। इएसटी भनेको सुपरलेटिभ डिग्री। सुपरलेटिभ डिग्रीले जहिले के लिन्छ? द। यस्तो there is no doubt. अनि यतापट्टि साउथ अमेरिका भनेको कन्टिनेन्ट होइन कि कन्ट्री हो? कन्टिनेन्टको अगाडि द लगाउने भनेर पढायो होइन? अनि किन नो भन्नुभयो त? What is the logic? के बेस एभिडेन्समा बसेर? यसरी है, यसरी साउथ अमेरिका भनेर डाइरेक्ट कन्टिनेन्टको नाम दियो भने no need to write, you are not allowed to write the. Okay, सुन्नुहोस्, अब नो आर्टिकल केस है, not only the, it is a no article. तर यसैमा the continent of South, okay, America, South, okay, यस्तो यहाँ कन्टिनेन्ट अफ साउथ अमेरिका भएको भए चाहिँ हजुरले के लेख्नु पर्थ्यो? द। यहाँ कन्टिनेन्ट छ? छैन, झुक्क्याउन आएको है यो क्वेसन। त्यसैले यहाँ चाहिँ नो आर्टिकल, यहाँनिर चाहिँ द। ठिक छ? ओके, हेर्नुहोस् है, कन्टिनेन्ट अफ भनेर आइदियो भने ठिक छ। ल, both the plans dash wonderful. Subject verb अग्रिमेन्टबाट both भन्ने शब्दले के जनाउँछ? दुईटा subject, right? Two subject come together भन्ने जनाउँछ। के जनाउँछ अरे? हो, त्यसै नि एकभन्दा बढी भयो भने त प्लुरल भयो subject. So plural subject takes plural verb, there is no doubt. So are. Now let's go for the next one. Yes, what did you write? If you want to smoke, you will have to go out, said the conductor. Okay, let's do. कतातिर जानुभयो हजुरहरू? बीतिर जानुभयो? The conductor said that if I or he, wow, how many of you have gone? So nice, this is nice. अब बाँकीले त बुझ्नु पर्यो नि किन यो भयो भनेर, होइन र? ल सुनौ है त। अब यस्तो लास्टमा दिन्छ नि, यो लास्टमा यसलाई के गर्ने भन्दाखेरि अब एक्जाममा त टाइम हुँदैन मैले भने यसरी गर्नलाई, यस घरमा चाहिँ यसलाई अगाडि लिएर आइदिने। अगाडि लिएर आउँदा के भयो? The conductor shed. अब सजिलो भयो कि भएन? हो, यतिले गर्दा गाह्रो भएको थियो नि। अब if you want to smoke, you will have to go out लगेर यहाँनिर सारी दिने। अनि यहाँ लेखेकोलाई भन्छ डाइरेक्ट स्पिच। यसलाई हामीले केमा लाने हो? इनडाइरेक्टमा है। सो अब आउँ त, हजुरहरूले कुन भन्नुभयो? बी। The conductor shed. हेर्नुहोस् त, यहाँनिर सेड मात्रै भनेको छ। यो स्टेटमेन्टवाला हो है, यो इन्टरोगेटिभतिर हामी गएको छैन। ठ्याक्क फुल स्टपवाला भनेपछि हजुरले हेर्नुहोस् त, सेड एक्लै आछ भने सेडलाई नै कपी गर्ने, सेडसँग टु आछ भने के बनाइदिने साथीहरू? टोल्ड। अब यसलाई चेन्ज गर्नु पर्यो, रिपोर्टिङ भर्बमा काम गर्नु पर्यो। हाम्रो सब्जेक्ट the कन्डक्टरलाई जस्ताको तस्तै, सब्जेक्टलाई त चलाउनै पाइँदैन। अनि यो सेडसँग टु आयो भने टोल्ड बनाउने हो, यो एक्लै आछ, सेडलाई जस्ताको तस्तै सार्ने। अब हजुरको यो यतापट्टिको क्लज र यतापट्टिको क्लजलाई जोड्ने कन्जङ्सन के हो त? द्याट। ल्याएर सर्लक्क द्याट राखिदिने। यहीँनिर छ नि त इफ, इफलाई हटाउन पाइयो? पाइएन। यसमा तिनवटा कुरा चेन्ज गर्नुपर्छ, एउटा प्रोनाउन, ओके, एउटा टाइम, अर्को भर्ब। रिपोर्टेड स्पिचमा के के चेन्ज गर्नुपर्छ हजुर? प्रोनाउन, टाइम र भर्ब। काम के चेन्ज गर्ने? के भन्यो? If you, okay, you भनेको second person pronoun. Second person pronoun changes according to the object, तर अब्जेक्ट यहाँ इन्क्लुड छ? छैन। The conductor भनेको सब्जेक्ट, सेड भनेको भर्ब, अब्जेक्ट खै? अब्जेक्ट छैन। तर हजुरले के बुझ्नु पर्यो भने यदि अर्को व्यक्तिलाई भनेको छैन, टु हर हिम भनेको छैन भने त्यो भनेको हजुरलाई हो। त्यहाँ हिडन रूपमा के हुन सक्छ? मी हुन सक्छ है त। यहाँनिर राखिदिन्छु म, यहाँनिर हिडन रूपमा के हुन सक्छ? Me. Me changes into I. Are you getting it? Me changes into I अथवा ही पनि हुन सक्यो है त। अनि हेर्नुहोस् त, if you want, verb change गरेपछि प्रेजेन्ट भयो, पास्टमा लैजाने। वान्टलाई के बनायौँ हामीले? Wanted to smoke. फेरि यहाँनिर के छ? You will. फेरि युलाई के बनायौँ? Same, I or he. Okay, विललाई के बनाउने? Would have to go out. So the correct option is this. यसरी पनि झुक्याएर आउन सक्छ। के छ? अलिअलि छिर्यो? हो, ल छिरेन भने मलाई मेसेज गर्ने, I will teach you. ल, his pocket has been picked. ल साथीहरू, के हुन्छ? के हुन्छ रे? Someone has picked his pocket. याद गर्नु भएको छ, मैले पछिल्लो समय भोइसमा एक्टिभबाट प्यासिभमा भन्दा प्यासिभबाट एक्टिभमा ल्याउने ल्याइरहेको छु। Have you notice that? अहिले ठ्याक्कै यस्तै ट्रेन्ड चलिरहेछ के, एक्टिभबाट प्यासिभमा त लगिनै रहेको हुन्छ विद्यार्थीलाई, त्यो कमन लागिरहेको हुन्छ, तर प्यासिभबाट एक्टिभमा अलि गाह्रो होइन, विद्यार्थीले नसक्ने होइन, सकेसम्म बरु एक्टिभबाटै प्यासिभमा लान पाए हुन्थ्यो, प्यासिभवाला चाहिँ अलि झन्झटिलो मान्नुहुन्छ के। Are you getting it? त्यसैले अब 20मा 20 हान्नु पर्यो नि त। ल, where should almost be placed in? मोडिफायरबाट यो क्वेसन सी हो। कसरी, के ट्रिक हो नि, के को ट्रिकमा आधारित हो हजुरको?
इन। अघि मैले के भनेको छु? अलमोस्ट भनेको पनि एडभर्ब हो। एडभर्बलाई जसको जुन शब्दको अगाडि राख्यो त्यसलाई मोडिफाई गरिदिन्छ। जस्तो सी नम्बर भन्नुभयो, म सीमा आएँ है त। He read, के रेड? Every book. यसले यो अलमोस्टले कसलाई मोडिफाई गर्न खोजेको? ओके, अब यस्तो क्वेसन अरू पनि आउन सक्छ। त्यहाँ के भन्न सक्छ? He saved भन्न सक्छ। ल, पैसा बचतको कुरा आयो भने he saved. Saved भनेको के गर्ने हो? मनी। मनी भनेपछि how much money त्यहाँ दिएको हुन सक्छ। सब्जेक्ट भर्बको आडैमा उतापट्टि मनीको अगाडि, सेभ्डको पछाडि लगेर राखिदिने, ठिक छ? ट्याक्क हाउको आन्सर आउने ठाउँमा ट्याक्क राखिदिने। जस्तो यहाँ रेड भन्यो, के रेड? एभ्री बुक, त्यसैले अलमोस्ट। यहाँ सेभ्ड भन्यो, के सेभ्ड? मनी। कति, how much भने हुन्छ त्यहाँ, मतलब यति पैसा बचत गर्यो भने हुन्छ त्यसैको बिचमा। Are you getting it? Okay है त। This is quite tricky question है। झुक्याउँछ, नपत्याउने खोलाले बगाउँछ फेरि। नआत्तिने, केही छैन, लास्टमा सजिलो सजिलो आउँछ। Okay, many people celebrate blah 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 New Year's Eve. On हो, 100% अन नै हो, म पनि होइन भन्दिनँ, तर रिजन के हो अन हुनुपर्ने? ठिक छ, वान डे फेस्टिभल भएर हो होइन? इभ भने त अघिल्लो दिनको राति नै हो, इजन्ट it? त्यो वान डे नै हो। त्यसरी हेर्दा पनि भयो। अब कसरी हेर्ने? हजुरलाई एउटा ट्रिक छ। यो इभ भन्ने शब्द देख्नुहुन्छ नि काहीँ, जहाँ देख्नुहुन्छ आँखा चिम्लेर के हानिहाल्ने? अन। अनि अर्को एउटा शब्द पनि छ, अकेजन। के देख्नुभयो भने अकेजन। अकेजन र इभ भन्ने शब्द देख्ने बित्तिकै अन राख्ने। This is a trick. अनि अब यसैसँग रिलेटेड एउटा दुईटा कुरा पनि गरौँ। फेरि अब एक्जाम आइरहेछ, क्लास पनि छैन होइन? सो कस्तो भन्दाखेरि फेस्टिभलवाला यो जति पनि प्रिपोजिसन अलिक कन्फ्युजिङ नै छ। त्यही फेस्टिभलले एट पनि लिन्छ, त्यही फेस्टिभलले अन पनि लिन्छ। अब कहाँ एट राख्ने, कहाँ अन राख्ने भन्ने स्ट्रेस त छ नि। अब मैले भने क्रिसमस भने सबसे बढी सोध्ने क्वेसन चाहिँ यही हो क्या, क्रिसमस र क्रिसमस डे। एउटा क्रिसमस मात्रै भन्यो साथी, एउटा क्रिसमस डे भन्यो। ल भन्नुहोस् त, क्रिसमस एक्लै आयो भने के राख्ने, क्रिसमस डे आयो भने के राख्ने? डे। क्रिसमस जहाँ जहाँ डे झुनिन्छ नि, डे झुनिँदा के भन्नुभयो हजुरले? हो, कति छिटो करेक्टेड हो। नाइस। यस, डे आउने बित्तिकै डे भनेर झुन्डियो भने त्यो वान डे हो है, त्यसैले त्यहाँ अन राख्ने। त्यो ताका जस्तो हामीलाई यो क्रिसमस हाम्रो अन्डरस्ट्यान्डिङमा के छ भने यो वान डे फेस्टिभल हो भन्ने छ होइन? तर के छ इन्टरनेसनल जहाँ क्रिस्चियनिटीहरूले मनाउँछ यो होइन, त्यस्तो देशहरूमा के छ भन्दाखेरि हाम्रो तिज आए जस्तो हो के, एक महिना अगाडिदेखि मनाउन थाल्छ फेस्टिभल टाइम भनेर। अब हाम्रो बुझाइ र उनीहरूको गराइ अलग भयो कि भएन? वान डे फेस्टिभल भनेर पढेको अन नै हो। हजुरको सोचाइ पनि यहाँ नि एक दिन मनाउँछ त्यो पनि हो, तर उनीहरूको देशमा के छ एक्सपिरियन्समा भने तिज आए जस्तो एक महिना अगाडिदेखि दर खाने सिस्टम, त्यहाँ क्रिसमस आउँदाखेरि एक महिना अगाडिदेखि क्रिसमस पार्टी सुरु हुन्छ भनेपछि it goes for around Christmas time, right? So यो क्रिसमस भनेको क्रिसमस ताका भनेर रहेछ। के भनेर रहेछ? क्रिसमस ताका भनेर रहेछ। क्रिसमस डे भनेको चाहिँ ठ्याक्कै त्यही दिन रहेछ हो। अब मैले एउटा इक्जाम्पल दिन्छु, अर्को यस्तै कन्फ्युजिङ छ क्वेसन। होली भन्छ अनि यतापट्टि भन्यो at the day of Holi. At the day of होलीमा के राख्नुहुन्छ अनि होली मात्र भन्ने ठाउँमा के राख्नुहुन्छ? At the day of Holi भन्यो नि, होलीकै दिन भने हो कि होइन? त्यहाँ त डे भनेर तोक्यो नि, भनेपछि definitely go for on. At Holi it goes for how many days? 2 days. अनि होलीको वरिपरि भने आऊ त्यो अफकोर्स अहिले पहिला त 2 दिनै बिदा हुन्थ्यो नि, आज भोलि पो बिदा कट गरेर एक दिन भएको, isn't it? So this is another confusing question है त। ल okay, let's go for the, यसमा चाहिँ के रे आन्सर? ओके, न्यु इयर मात्रै भन्यो, के हो आन्सर? इभ नि भनेन, अकेजन पनि भनेन, न्यु इयर मात्रै भन्यो। एट न्यु इयर्स डे भन्यो, अन है त। वान डे फेस्टिभल जस्तो डेमोक्रेसी डे आयो के हुन्छ? डेफिनेटली एउटै दिन त मनाउने हो जहिले पनि होइन? So okay, what is the synonyms of qualms?
ओके, कम्स शङ्का, डाउट। अब यहाँ हेर्नुहोस् त, हेजिटेसन, प्याङ, एक्साइटमेन्ट, क्युरियोसिटी। के भन्नुहुन्छ हजुरले? यस, हेजिटेसन भनेको सेकेन्ड थट, सेकेन्ड थट आउनु हो कि होइन? हेजिटेसन किन हजुर अगाडि बढ्नुहुन्न नि? हजुरलाई त्यो डाउट लाग्यो। Whenever you are in a doubtful situation, you will hesitate, right? So yes, definitely. अब कोही कोहीले चाहिँ प्याङ पनि हुन सक्छ भन्छ, तर प्याङ भनेको चाहिँ पेन हो। के हो? पेन, इमोसनल पेन हो है। So don't go for that. एआईतिर जाँदा कतै प्याङ पनि देखाइदिन्छ, but don't be doubtful. The correct option for this is hesitation है। यसको मिनिङ पनि मैले ल्याइदिएको छु, you can take this. Okay, now let's go for the next. Antonym of glib. यो ग्लिबमा हजुरहरू धेरै सफर हुनुहुन्छ। एक्ज्याक्ट ग्लिब भने के हो भनेको पर बोल्ने क्या। छिटो बोल्ने मान्छेले सोच्दैन नि मैले कतिको महत्त्वपूर्ण कुरा बोलिरहेको छु भन्ने। जे आउँछ मजाले बोलिदिन्छ, ऊ थटफुल चाहिँ हुँदैन, सिन्सियर चाहिँ हुँदैन। Yes, that is called glib. यहाँनिर दुईटा छ त्यस्तै है, जस्तो हेर्नुहोस् त। ओके, डम छ एउटा, एउटा छ हाल्टिङ। ओके, अनविलिङ भनेको त इच्छा नै नगर्नु भइहाल्यो। Okay, you can see here होइन। अनविलिङ भनेको त हजुरलाई इन्ट्रेस्टै छैन। Okay, you don't show, you are unwilling to do whatever. अनि डम भनेको चाहिँ बोल्नै नसक्नु, यो चाहिँ फिजिकल डिजेबिलिटी नै भयो नि, बोल्नै नसक्ने क्या। You are डम भन्छ नि, डिफ्रेन्टली एबल पर्सन, राइट, जो बोल्न सक्दैन। अनि यहाँनिर अर्को छ हाल्टिङ। हाल्टिङ भनेको के हो भनेको फ्ल्याटरिङ अथवा भनौँ हेजिटेन्ट अथवा भनौँ pause. Whenever you have a pause while speaking means you can't speak fluently. तपाईँ पर्रै बोल्न सक्नुहुन्न when you are hesitant अथवा when you are halting, you are unable to speak that fluently. यो भनेको हेर्नुहोस् है, बोल्नै नसक्ने। Are you getting it? यो भनेको बोल्दा अड्किने। ओके, यो भनेको के अरे? बोल्दा अड्किने। यहाँ खोजेको छ के? ग्लिब। ग्लिबको मिनिङ चाहिँ के हो भन्दाखेरि खर्र बोल्ने हो, तर कस्तो बोलिरहेको छु, मैले बोलेको कुरा भ्यालिडेट हो कि होइन, अथेन्टिक हो कि होइन, त्यो थाहा छैन, भेरी इन्सेन्सियर। तर कसरी बोल्छ ऊ? फर्र, भेरी कन्फिडेन्ट मान्छेहरू के त्यसरी बोल्छ। अब कन्फिडेन्ट मान्छेहरूले अनअथेन्टिक बोल्छ भन्नु खोजेको चाहिँ होइन, जस्ट त्यस्तो बोली चाहिँ कन्फिडेन्ट, पुरै फ्लुएन्ट। अब हजुर यसमा जानुहुन्छ कि you will go with this? यो बोल्नै नसक्ने, यो बोल्दा अड्किने। Where will you go? Yes, है। So you have to go with halting. Okay, you have to go with halting है। यो हाल्टिङ भनेको यहाँ फ्लुएन्सी छैन के, यो नि बोल्नु नै हो, यो यसमा फ्लुएन्सी छैन, यसमा हजुर अड्की अड्की बोल्नु भएको छ। फ्लुएन्ट भनेको चाहिँ खर्र बोल्नु, यसको अपोजिट चाहिएको हो नि त हामीलाई। Are you getting it? So यो चाहिँ फेरि के हो? डम भनेको त बोल्नै नसक्ने, यो त फिजिकल डिजेबिलिटी भयो। Are you getting it? So don't get confuse है। Now belittle भनेको सानो, घटाउनु। Are you getting it? Belittle भनेको के अरे? सो अब भन्नुहोस् त के हुनसक्छ? म्याग्निफाई भनेको ठुलो बनाउनु हो कि होइन? अनि टर्मेन्ट भनेको टर्चर हो कि होइन? ओके, अब डिट्र्याक्ट भनेको चाहिँ के होला? प्लेन भनेको सिम्पल साधारण, डिट्र्याक्ट भनेको चाहिँ लेसन घटाउनु। के हो रे? लेसन घटाउनु। सो ओके ल है। So the correct here belittle means भनेको यसको मिनिङ खोजेको। So here detract is the meaning of belittle. Clear? Belittle means okay. ल जाउँ अर्को। Yes, Surya is an okay opprobrious. अब पहिलो कुरा यो अप्रोब्रियस भने के हो, अनि अर्को कुरा एन्ड। यो एन्ड भन्ने यस्तो खालको चाहिँ तपाईँको कन्जङ्सन हो। यसले के गर्छ भने यता पोजिटिभ कुरा जोडेछ भने यता पोजिटिभ, यता नेगेटिभ कुरा जोडेछ भने यता नेगेटिभ। भनेपछि पहिलो कुरा हजुरलाई के को मिनिङ थाहा हुनु पर्यो? अप्रोब्रियस। अप्रोब्रियस भनेको इन्सल्टिङ, अर्कालाई निन्दा गर्ने। यो सूर्य भन्ने मान्छे कस्तो छ? इन्सल्टिङ छ, अरूलाई के गर्छ उसले? इन्सल्टिङ। भनेपछि अब हजुर यहाँ कुन शब्द खोज्न जानु पर्यो? नेगेटिभ। अब जाउँ त नेगेटिभ हेर्नुहोस् है। लफ्टी भनेको भेरी प्राउड। ओके, अब अनइन्स्टिङटिङ भनेको हेर्नुहोस् त के होला यहाँनिर? रिटायरिङ भनेको साई, लजालु। रिटायरिङ लेख्नुभयो? ए ओके, हेर्नुहोस् है। अब यहाँ भिट्युपेरेटिभ भनेको चाहिँ के हो?
भन्दाखेरि ए हार्सली अब्युजिभ, अरूलाई ब्लेम लगाउने, एकदमै कडा, हार्सली अब्युजिभ है। सो हजुर केमा जाने त अब? हार्सली अब्युजिभमा जाने कि केमा जाने? Yes, Surya is an opprobrious भन्यो। अप्रोब्रियस भनेको के रहेछ अरे? इन्सल्टिङ। यसको मिनिङ के रहेछ अरे? इन्सल्टिङ। ऊ अर्कालाई एकदमै इन्सल्टिङ गर्ने मान्छे। यति मात्र होइन, उसले के पनि गर्छ? ऊ भिट्युपेरेटिभ पनि हो। ऊ हार्सली अब्युजिभ, अरूलाई अब्युज पनि उसले गर्छ है। So equally caustic toward friend or foe. शत्रुलाई पनि त्यस्तै व्यवहार गर्छ, साथीलाई पनि त्यस्तै व्यवहार गर्छ। ऊ रियलमा चाहिँ के हो भन्दाखेरि क्रमजन भन्छ यसलाई, क्रम you know के अरे curmudgeon. What is the meaning of this भनेको खास यो भनेको चाहिँ बुढो मान्छे, तर कस्तो बुढो मान्छे भन्दा छिट्टो रिसाउने, इल टेम्पर्ड। ओके, उसलाई चाहिँ त्योसँग चाहिँ तुलना गरिएको छ सूर्यलाई। So the correct answer here is, okay, vituperative. यहाँ अनइन्स्टिङ भनेको you know खुलेर ठुलो मन भएको मान्छे, म्याग्नानिमस, जेनरस, खुलेर दिने मान्छे, लोभी नहुने मान्छे। Okay, so the correct option for question number 7 is, यो एन्डको रोल बुझ्नुहोस् है। And I like coffee and tea भन्यो, कफी पनि ड्रिङ्क्स, टी पनि drinks. Are you getting it? एन्डले समान कुराहरूलाई क्यारी गर्छ है त। Okay, Mahesh need not have purchase the bag means के होला? कुन चाहिँ? सी। पहिलो कुरा यो बुझ्नु पर्यो है, need not have purchase the bag, महेशले त्यो ब्याग किन्नु पर्ने थिएन, तर उसले के गर्यो? किन्यो। So exactly what is the correct answer? Of course A. Meaning of the word है, मिनिङ अफ the वर्डबाट आउँछ यस्तो क्वेसन। भोक्याबुलरी the यो पनि इजी भयो होला हजुरहरूलाई। The policy of extending a country's empire and influence. Of course विस्तारवादी नीति के हो त? इम्पेरियलिजम, यस, साम्राज्यवाद, isn't it? So okay, कस्तो खालको अहिले के गरिरहेछ अमेरिकाले? अफकोर्स यस। ल, आजको कस्तो लाग्यो त हजुरहरूलाई passage? Sobhraj could be easily arrested. Sobhraj, do you know? Did you remember Charles Sobhraj? Okay. Sobhraj could be easily arrested because the police were tipped off in advance. What is the meaning of tipped off? Right. हेर्नुहोस् है, उसलाई थाहा थियो भन्न खोजेको, सोभराज चाहिँ आउँदैछ भन्ने कुरा उसलाई कसलाई थाहा थियो? यो कुरा इन्फर्मेसन अलरेडी पुलिसको हातमा गइसकेको थियो। So the correct answer is given advance information. So this is from phrasal verb. यो क्वेसन केबाट थियो? Phrasal verb. So tipped अफको meaning के रहेछ? Given, okay, given advance information, informed beforehand. पुलिसहरूलाई सोभराजको बारेमा अलरेडी इन्फर्मेसन थियो। Now let's go towards के छ त? ग्रिनल्यान्डतिर जाने है त। अब हजुरहरूलाई सबै मैले ल्याइदिइरहेको छु नि, के के भइरहेछ देश विदेशमा अहिले, होइन? ठिक छ, बिबिसी। ओके, यो बिबिसी न्युज हो, त्यहीको न्युजलाई मैले आफैले बनाएको। Are you getting it? यो चाहिँ सेक्सन अफिसरको क्वेसनको प्याटर्नमा I have made myself. तर यो चाहिँ सबै यो चाहिँ रिटर्न, यो चाहिँ कहाँबाट लिएर आएको एब्स्ट्र्याक्ट चाहिँ बिबिसी न्युजको है। Okay, now which view about Greenland's political future is commonly held by most Greenlanders according to the passage? ल, के भने होला? Which view about Greenland's political future, ग्रिनल्यान्डको future पोलिटिक्सको बारेमा is commonly held by most Greenlanders according to the passage. साथीहरू, जहिले पनि हामीले फर्स्ट क्वेसनको आन्सर कहाँ भेट्ने गरेको छ? फर्स्ट लाइन नै हो र मोस्ट प्रोबेबल चाहिँ फर्स्टको तिनवटा sentence. Are you getting it? फर्स्टको तिनवटा सेन्टेन्स, अनि त्यहाँनिर एडिसनल्ली भनेर जोडिदियो। ल, ती तेस्रो सेन्टेन्समा एडिसनल्ली अथवा मोर ओभर भनेर जोडिदियो भने अर्को पढ्ने कि नपढ्ने? पढ्ने है। त्यो त्यसैको आइडिया बाँकी छ भने हो नि फेरि। यस, ल यहाँ मैले हाइलाइट गर्दैछु।
While most Greenlanders favor eventual independence from Denmark, opinion polls suggest overwhelming opposition to becoming part of the US, which already has a military base on the island. भनेपछि देखायो, they favor eventual independence from Denmark. Okay, अब सेकेन्ड क्वेसनले त रुवाएन। Which areas of governance remain under Danish control in Greenland? Defense and foreign policy. Okay, it is written here though, defense and foreign policy remain in Danish hands. Okay, now let's go for third. What can be inferred from Morgan? Okay, and Garzo's statement about being claimed. What did you write? C. Okay, B. Who has said B? Yes, of course, B. Greenland belongs culturally and politically to its people भनेर चाहिँ भनेको छ है। So yes, look at here. We are already claimed by the Greenlandic people. Okay, yes. Kalaallit Nunaat means the land of the Greenlandic people, Morgan said. त्यो भनेको इन्डाइरेक्टली के हो? इन्फर्ड भनेको क्वेसन गाह्रै हुन्छ। इन्फर्ड भनेको इन्डाइरेक्ट क्वेसन हो। Are you getting it? It takes time, so don't worry. Four number, what major problems affecting Inuit hunters is highlighted in the passage? C? Yes, C. Of course, melting sea ice affecting livelihoods. It is given here. Now the last one, which sentence best reflects the central theme of the passage? C. Of course, you are correct. That is C. Greenlanders express concern over external control and survival. होइन त? त्यो अघिको लाइनमा काफी थियो नि, यो ग्रिनल्यान्ड भनेको हाम्रो हो भनेको छ कि छैन उनीहरूले? That line is enough to understand it. Okay, this much for today. See you next week है त। ल, प्रब्लम सल्भ गर्दै जाँदा आएन भने you can ask with me है। You can, यहाँनिर मेरो फोन नम्बर 9741834064. Okay.
त्यहीँबाट गर्नु। किन यो सर्ट गरेको हुन्छ?